नमस्कार, यहाँहरूलाई स्वागत छ। सन्चै हुनुहुन्छ होला आशा गर्छौँ हामीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ। आज हाम्रो कतार विशेष छ श्रमिक सञ्जालको यो लाइभ। शुक्रबारको दिन हामी लगभग प्रायः जसो तपाईँहरूसँग कुराकानी गर्छौँ, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ हामी अतिथिलाई लिएर आएर केही विशेष विषयहरूमा कुराकानी गर्छौँ। गुनासो के हुन्छ भने, खोइ तपाईँहरूले कतारको बारेमा त कुरै गर्नुहुन्न, कतारको खोइ यत्रो धेरै क्वेसनहरू छन्, तपाईँले धेरै कुरा उठाउनुहुन्न, कतारमा हामीहरू धेरै छौँ तपाईँहरूका शुभचिन्तक भनेर पनि उहाँहरूले भन्नुहुन्छ। आज त्यसैले गर्दा पुरै हामीसँग जति पनि छ सबै कतारको साथीहरूको लागि हामीले सुम्पन्दैछौँ। र त्यति मात्रै होइन, हामीसँग भएको मात्रै कुराले पुग्दैन, हामीलाई थाहा छ, किनभने हामीसँग त्यति धेरै कुरा छैन जति कतारका साथीहरूले चाहनुहुन्छ। त्यसैले आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, उहाँसँग हामी आज कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ अरबी भाषा साहित्यका प्रोफेसर मोहम्मद रमजान अली मियाँ सर। उहाँसँग हामीले धेरै पहिल्यै कुराकानी गर्नुपर्ने थियो जस्तो लाग्छ मलाई। हाम्रो महेश्वर सर हुनुहुन्छ कतारबाट हामीलाई सपोर्ट गर्ने श्रमिक सञ्जालका साथी, उहाँले यो कोअर्डिनेसन मिलाउनु भयो आज, एकदमै उहाँलाई thank you सुरुमै भने मैले। हामी उहाँलाई एकैछिनमा सबैलाई निम्ताउनेछौँ। त्योभन्दा पहिला रमजान सरको बारेमा के थोरैमा जानकारी दिन चाहन्छु। त्यसो त मैले दिउँसो पनि पेजहरूमा सेयर गरेका थियौँ। उहाँले अरबिक भाषामा एमए गर्नुभएको छ, साथै 30 भन्दा बढी कृति प्रकाशित भइसकेका छन्। र उहाँको एउटा कृति अरबी गुरु अहिले हाम्रो कुरा हुँदै थियो, उहाँले त्यो प्रकाशित गर्नुभयो र नेपालमा नेपाली साथीहरूले धेरै त्यो पढ्नुहुन्छ अहिलेसम्म। र पहिला त श्रम गर्नको लागि त्यो बुकै चाहिने भन्ने कुरा पनि थियो एक प्रकार। साथै उहाँले कतारको ऐन, ट्राफिक कानुन लगायतका विषयमा निरन्तर कलम चलाउँदै आउनुभएको छ, विभिन्न आर्टिकलहरू लेख्नुहुन्छ पेपरहरूमा। साथै हाल मानवाधिकार राष्ट्रिय समिति कतार स्थित नेपाली समुदायको प्रतिनिधि एवं कानुनी परामर्शदाताको रूपमा गैर आवासीय नेपाली सङ्घ कतारको दोस्रो पटक कानुनी सल्लाहकार पनि हुनुभएको छ। विगत 13 वर्षदेखि उहाँ कतारमा हुनुहुन्छ। हामी एकदमै खुसी छौँ उहाँलाई आज हाम्रो कार्यक्रममा निम्त्याउन पाएर। सबैभन्दा पहिला सर नमस्कार अनि सलाम वालेकुम।
नमस्ते, यहाँहरू सम्पूर्णप्रति आभारी छु।
सन्चै हुनुहुन्छ?
ठिकै छु, अहिलेको अवस्थामा ठिकै भन्नुपर्छ, ठिक छु भनेर भन्दा अलि कस्तो कस्तो अनुभव भइरहेछ, ठिकै छु।
13 वर्षको कतार बसाइको तपाईँको अनुभवमा अहिलेको सिचुएसन जब सुरु भयो कोभिड-19, यसले चाहिँ तपाईँलाई कस्तो फिल गरायो?
हजुर।
अनि सुरुका दिनमा तपाईँले के सोच्नुहुन्थ्यो, यो कस्तो होला जस्तो लाग्थ्यो? सोचे जतिको भएको भएन अथवा सोचेभन्दा धेरै भयो कि कस्तो फिल गरिरहनु भएको छ जस्ट now अहिलेको सिचुएसनमा?
यो मेरो लागि मात्र नभइकन हाल मानव जगतले नै कल्पना नगरेको एउटा पेन्डेमिक, एउटा चाहिँ महामारीको एउटा सिचुएसन हुन गयो, अवस्था सिर्जना हुन गयो र साँच्चै भन्नुपर्दा कल्पनै गरिएको थिएन सुरुमा र यति लम्बिएला भनेर सोचेको पनि थिइनँ र अत्यन्त दुखित छु यो अवस्थालाई फेस गर्नुपर्दा, योसँग मुकाबिला गर्नुपर्दा, विशेष गरी हामी जस्तो प्रवासमा रहेका, जसमाथि कयौँ पीडाहरू पहिला पनि थिए, छन् र यसले गर्दा पीडा थपिएको, पीडा बोध भएको चाहिँ महसुस हुन्छ।
पहिला साथीहरू यदि तपाईँहरूसँग केही क्वेसन छन् भने लेख्न सक्नुहुन्छ। पहिला हामी उहाँसँग केही कुराकानी म सोध्छु, मेरा मनका जिज्ञासा हुन्छ ती सोध्छु, त्यसपछि हाम्रो हरि सर, महेश्वर सरले पनि केही क्वेसनहरू सोध्नुहुन्छ होला, त्यसपछि हामी तपाईँको क्वेसनमा आउनेछौँ। सबभन्दा पहिला मेरो अलिकति जिज्ञासा के छ भने तपाईँलाई कतारलाई कर्मथलो किन रोज्नु भयो तपाईँले?
वास्तवमा मेरो लागि कतार एउटा अध्ययनको क्षेत्र पनि बन्यो। म अरबी भाषा, म मेरो क्षेत्रबाट, मेरो परिवारबाट र सम्पूर्ण मेरो समुदायको तर्फबाट अरबी भाषामा, हुन त मभन्दा अगाडि पनि साथीहरू मेरो समुदायबाट साथीहरूले अरबी भाषा पढ्नु भएको छ, उहाँहरूले राम्रो आफ्नो एउटा ब्याकग्राउन्ड बनाउनु भएको छ, तर उहाँहरू आफ्नो देशभन्दा बाहिर जानु भएन। तर ममा एउटा के फरक किसिमको जिज्ञासा मैले देखेँ भने, मैले अरबी त पढेँ तर अरबी संस्कृति, अरबी संस्कारलाई प्रत्यक्ष रूपमा प्रयोगमा ल्याउनको लागि चाहिँ म त्यसको खोजीमा थिएँ। मानव एउटा डक्टरले 5 वर्ष उसले एमबिबिएस को कोर्स पढेको हुन्छ, तर उसलाई अन्तिममा ऊ निष्कर्षमा पुग्नको लागि उसले हाउस जब गर्नुपर्ने हुन्छ। र म वास्तवमा भन्नुपर्दा अरबी साहित्य, अरबी कला, अरबिक लिटरेचर लाई चाहिँ प्रत्यक्ष रूपमा त्यसलाई प्रयोगमा ल्याउनको लागि, त्यससँग घुलमिल्नको लागि चाहिँ म कतार आएको हुँ। मैले यसरी व्याख्या गर्दा I think यो क्लियर भयो होला। हजुर।
अब अर्को एउटा मेरो जिज्ञासा, एकदम जेन्युन जिज्ञासा कस्तो रह्यो भनेदेखि एउटा नेपालीले अथवा परदेशमा काम गर्ने, मानौँ मिडल इस्टमा भनौँ, जुनसुकै कन्ट्रीमा होस्, त्यो कन्ट्रीमा काम गर्ने मान्छेले अरबिक सिक्नु कतिको जरुरी छ अथवा कति लेभलसम्म अरबिक जान्यो भने उसलाई फाइदा हुन्छ? म पहिला साउदी अरबमा थिएँ, त्यहाँनिर हुँदाखेरि मलाई सोया सोया मालुम, आना माफी मालुम, वाइद इत्नैन भन्ने यस्ता नर्मल कुराहरूमा एउटा सोरुममा काम गर्ने सिम्पल, अब पसलमा आएको मान्छेलाई त्यो हल्का फुल्का त्यति आउँथ्यो र पनि काम चलिरहेको थियो।
हजुर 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 हजुर।
त्यसपछि म युएमा बसाइ हुँदाखेरि मेरो अरबिकको नाममा फिट्टु केही मैले खोजी पनि गरिएन, कुरा पनि भएन र जान्न पनि खोजिएन। एउटा मान्छेले नर्मल्ली कतिको लेभलको अथवा कतिसम्म अरबिक जान्यो भने उसलाई कतिको फाइदा हुन्छ अथवा जान्न जरुरी छ कि छैन होला हजुरको विचारमा?
सर्वप्रथम मलाई र हाम्रो हजुर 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 हामीलाई हेरिरहनुभएका सम्पूर्ण हाम्रा शुभचिन्तकहरू, हाम्रा दर्शकवृन्दहरूलाई नै यो प्रश्नको उत्तर राम्ररी थाहा होला जस्तो मलाई लाग्छ।
विचारमा भन्दा पनि यो चाहिँ हजुरलाई एक्सपिरियन्स छ नि त्यो हिसाबले। हजुर।
किनभने एउटा व्यक्ति कुनै पनि देशमा जानुभन्दा पहिला प्रारम्भिक रूपमा उसले त्यो देशको भाषा, त्यो सामान्य भाषा, त्यो देशको सामान्य रहनसहन, कानुन, हावापानी, त्यहाँको परिवेश बुझ्नु अति अपरिहार्य छ। यदि उसले त्यो जान्यो भने अथवा जानेको खण्डमा ऊ अगाडि बढ्ने कैयौँ मार्गहरू हुन्छन्, कैयौँ वेहरू चाहिँ उसको लागि सहज हुन्छन्। जस्तै एउटा एक्जाम्पलको लागि एउटा कुनै पनि विदेशी नेपालमा आउँछ, यदि उसलाई नेपाली भाषा, उसले नेपाली भाषा जानेको छ भने ऊ हामी बिच चाँडै नै घुलमिल्न सक्छ, होइन? उसले त्यहाँ धेरै अवसरहरू प्राप्त गर्न सक्छ। अथवा हामी अमेरिका गयौँ एकछिनको लागि र हामी आजको जमानामा अङ्ग्रेजी नजान्ने सायदै भनौँ न धेरै कम होलान्, र अङ्ग्रेजी बुझेर ऊ अमेरिका गयो भने उसका लागि त्यो America, USA, you start again हुँदैन, अलरेडी you started. यदि ऊ अङ्ग्रेजी नजानिकन ऊ युएसए जान्छ भने उसको लागि you start again. उसँग जति ठुलो डिग्री भए पनि यदि अङ्ग्रेजी भाषा उसले जान्दैन भने he should have to start again, ऊ सुरुबाट उसले चाहिँ सुरु गर्न पर्ने हुन्छ। हामी कहाँ पनि यही भयो। अरब राष्ट्रहरूसँग, अरब मुलुकहरूसँग हाम्रो दैत्य सम्बन्धको यदि इतिहास हामीले खेलाउने हो भने आज 5 दशकभन्दा पुरानो हाम्रो सम्बन्ध छ, हाम्रो दैत्य सम्बन्ध छ र यी देशहरूको समृद्धिमा नेपालीहरूको ठुलो योगदान रहिआएको छ। म भन्ने गर्छु, मेरो एउटा स्लोगन छ, हामीले कतार बनायौँ, अब कतारले नेपाल बनाउनु पर्छ। किन मैले कतारको नाम लिइरहँदा अन्य खाडी क्षेत्र त्यसबाट अछुतो रहन सक्दैन। तर जसरी हामीले कतारमा श्रम बगाइरहेका छौँ, हामी जसरी यहाँ क्रियाशील छौँ र आज यो देश कतार जहाँ जो मेरो म लगायत 3,50,000को हाराहारीमा र विगतका दिनमा 4,50,000को हाराहारीमा रहेका नेपालीहरूको कर्मथलो बनेको थियो, त्यो देश आज कहाँ छ हामी आफै अनुमान लगाउँ। अब भाषाको कुरा आयो। भाषालाई जसरी अहिले पनि नेपालबाट कोरिया जानको लागि कोरियन भाषाको ज्ञान लिनुपर्ने हुन्छ, टेस्ट दिनुपर्ने हुन्छ, परीक्षा पास गर्नुपर्ने हुन्छ। त्यस्तै लगायत इजरायल जाँदा, अन्य राष्ट्रहरूमा जाँदा चाहिँ ती देशका भाषालाई प्राथमिकताका साथ सिकाइन्छ। तर दुःखको कुरा, हामीलाई हेर्ने सरकारको, हामीलाई हेर्ने राज्यको दृष्टिकोण कहिले पनि परिवर्तन भएन। हामीलाई श्रमिकको रूपमा राखियो, होइन, जसले गर्दा फेरि हाम्रो समृद्धि र हाम्रो विकास अगाडि बढ्न सकेन। राज्यले त बेनिफिट लिन सकेन, हाम्रा श्रमिकहरू र हाम्रा नेपाली इन्टेलेक्चुअल व्यक्तित्वहरू पनि अरू त्यहाँ यहाँको भाषा नजान्ने, यी क्षेत्रको खाडी क्षेत्रको भाषा नजानेको कारणले गर्दा फेरि हामी अगाडि बढ्ने मौका पाएनौँ। हामीले धेरै अवसरहरू गुमायौँ भाषा नजानेको कारणले। हामी कहाँ एक से एक व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरू ल्याक अफ the language, होइन, ल्याङ्ग्वेजको भाषाको जानकारी नहुनाले हाम्रो समृद्धि रोकियो, हामी अगाडि बढ्न सकेनौँ। यसले गर्दा हामीलाई मात्र नोक्सान भएन, समग्र राष्ट्रलाई नोक्सान भयो, होइन। राज्य आज अरबी भाषा जानेको व्यक्तिले तपाईँको जति पारिश्रमिक पाउँछ त्यो निश्चित रूपमा भाषा नजानेकोले पाउन सक्दैन। भाषा जानेको व्यक्तिलाई अगाडि बढ्ने, उसले आफूलाई अपग्रेड गर्न सक्ने धेरै अवसरहरू हुन्छन्, जसले गर्दा उसको तलबमान पनि वृद्धि हुन्छ, होइन।
यहाँबाट निस्केर उता पुगेन।
त्यहाँबाट उसको चाहिँ त्यो रेमिटेन्स आखिर नेपालमै जाने हो, नेपाललाई नै फाइदा हुन्थ्यो, राज्यलाई नै फाइदा हुन्थ्यो। तर सामान्य अरबी भाषाको पनि ज्ञान दिएर नपठाउनको कारणले गर्दा व्यक्तिगत भन्दा पनि समग्र राज्यकै नोक्सान भइरहेको, क्षति भइरहेको मैले यो अनुभव गरेको छु। र अब म अर्को यहाँले के अरबी भाषा सिक्नै पर्छ?
एउटा कुरा सर, हजुर हजुर।
अभियसली यदि हामी यी देशहरूमा जान्छौँ होइन, हामी चाहन्छौँ कि हाम्रो नेक्स्ट पिँढी यो देशमा आएर हामी जस्तै श्रम भगाउनु नपरोस् भन्न चाहनुहुन्छ भने हामीले हाम्रै पालामा चाहिँ यसलाई क्युट गरिदिनुपर्छ होइन। र यदि भाषा सिकेर आयौँ भने अरबिक संस्कृति पनि एउटा विशाल संस्कृति छ, पुरानो इतिहास छ होइन। एउटा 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 जान्न चाहने व्यक्तिले, एउटा सिक्न चाहने व्यक्तिको लागि अरबी भाषामा, अरबी भाषाको, अरबी साहित्यको कुराहरू, अरबी इतिहासको कुराहरू, यी एउटा चाहिँ विश्वमा, विश्व इतिहासमा, अन्तर्राष्ट्रिय पोलिटिक्समा अरबहरूको भूमिकाबारे यदि जान्न चाहने हो भने अपरिहार्य छ।
अब एउटा कुरा यो भनिराख्दाखेरि अर्को एउटा कुरा, जस्तै ल्याङ्ग्वेजमा नर्मल्ली तिनवटा चिज हुने भयो, एउटा पढ्ने हुने भयो, एउटा सुन्ने हुने भयो बुझ्ने, एउटा लेख्ने हुने भयो।
हजुर हजुर।
अब पढाइ र लेखाइ त सेम नै मानौँ, बोलाइ र सुनाइ बुझाइ अलिकति फरक हुने भयो। पढ्न लेख्न र पढ्न नसके पनि बोल्न मात्रै सक्दाखेरि पनि के हामीले त्यो बेनिफिट उठाउन सक्छौँ, अथवा होइन हामीलाई पढ्न लेख्न नै जान्नु जरुरी छ? र कतिको अप्ठ्यारो छ यो तपाईँलाई चाहिँ एउटा नर्मल एभरेज हामी भएर सोच्दाखेरि हजुरलाई चाहिँ कतिको अप्ठ्यारो छ जस्तो लाग्छ यो भाषा सिक्नको लागि?
सबभन्दा पहिला त यहाँले जुन भन्नु लेख्न पढ्न, बोल्न मात्र जाने पनि बोलेर अथवा चाहिँ अरूले बोलेको बुझ्न जाने पनि यसले ठुलो भूमिका खेल्न सक्छ। किनभने मैले कसैको भावलाई बुझ्छु, कसैको चाहिँ एउटा चाहिँ उसले व्यक्त गर्न चाहेको कुरालाई मैले बुझ्छु भने मैले ममा त्यो फर्काउन सक्ने अथवा त्यसलाई चाहिँ रिब्याक रिकल गर्न सक्ने क्षमता भयो भने अवश्य रूपमा हामीले त्यसबाट चाहिँ फाइदा लिन सक्छौँ। दोस्रो कुरा, कुनै पनि भाषा गाह्रो अप्ठ्यारो भन्ने हुँदैन। मेरो लागि, यहाँको लागि सबै भाषा एउटै हुन् होइन। त्यसप्रतिको चासो मुख्य विषय हो। मैले कति चासोपूर्वक त्यसलाई सिक्छु होइन। एउटा विदेशीलाई नेपाल आउँदाखेरि स्वाभाविक रूपमा उसलाई नेपाली अप्ठ्यारो लाग्ला, तर अरबी भाषाहरूमा के छ भने यसका स्लोगनहरू, टाइटल जुन छ नि, यो अन्य भाषाको तुलनामा अलिकति अलि अब हामी कतार भन्छौँ, वास्तवमा यो कतर हो। अब यो क जुन उच्चारण छ नि, यसको लागि यसलाई चाहिँ अरबिकमा मखरज भनिन्छ। That means एउटा चाहिँ भाव भन्ने जुन तरिका हुन्छ त्यो अन्य भाषाभन्दा अलिकति, फेरि यसमा चाहिँ अण ट ड ढ भन्ने हुँदैन। नेपाललाई पनि अरबिकले उच्चारण गर्यो भने निबाल भन्छ होइन। तसर्थ यो भाषालाई चाहिँ अन्य भाषाको तुलनामा यसलाई अप्ठ्यारो भन्न मिल्दैन। तर के छ भने अत्यन्तै यसमा एक प्रकारको आदर सम्मान जसरी अन्य भाषामा हुन्छ अरबी भाषामा पनि छ। अरबी इतिहास, अरबी साहित्यका विद्यार्थीहरूले, अरबी साहित्यका ज्ञाताहरूले यसलाई राम्ररी बुझ्दछन्।
सर मलाई एउटा पहिल्यैदेखि लाग्ने कुरा, मलाई यो अरबीहरू बोल्दाखेरि गाली गरेर यस्तो रिसाए जस्तो त उनीहरू भित्रदेखि बोल्छन्, त्यो साउन्डै आउँछ त्यस्तो होइन, त्यो आउँदाखेरि चाहिँ त्यो बोली नै त्यस्तो हो कि अथवा त्यो बोल्दाखेरि भित्रदेखि आउने हो कि त्यो साउन्ड?
हजुर हजुर हजुर।
हुन त अरूलाई पनि हामी नेपालीहरू नेपाली बोल्दाखेरि कति छिटो बोल्छन् यिनीहरू भन्छन् कि अरूहरूले, हामी दुईजना नेपालीमा गफ गऱ्यो भने अरू ल्याङ्ग्वेजको मान्छेले हामीलाई मात्रै त्यस्तो लाग्ने हो कि होइन?
हजुर।
नेपाली ल्याङ्ग्वेज र अथवा इङ्ग्लिस ल्याङ्ग्वेज हिन्दीहरूभन्दा अरबिक ल्याङ्ग्वेजमा त्यो बोल्ने जुन शैली हुन्छ अथवा बोली जुन आउँछ त्यो भित्रबाट आउने हो कि त्यो कस्तो हुन्छ त्यो?
अब हामी जो श्रम गर्न यहाँ छौँ, हाम्रो चाहिँ जुन भेटघाट, हाम्रो जुन एउटा चाहिँ हामी उनीहरूको एउटा चाहिँ कस्तो भने तपाईँको आम पब्लिकसँग हाम्रो चाहिँ इन्ट्रेक्सन हुन्छ। उनीहरूको क्षेत्रका विज्ञताहरूसँग, त्यसका चाहिँ विज्ञहरूसँग, त्यसका इन्टेलेक्चुअलहरूसँग हाम्रो सायद कम भेटघाट भएको कारणले गर्दा हामीले यो महसुस गरेका होला। यदि उनीहरूको शिक्षित पिँढीसँग अथवा भनौँ न जो वास्तवमा एजुकेसनलाई, शिक्षालाई, साहित्यलाई, कलालाई माया गर्छन्, उनीहरूको फेरि त्यो भाव, उनीहरूले व्यक्त गर्ने जुन शैली छ त्यो निश्चित रूपमा अलिक फरक छ होइन। हामी चाहिँ बजारमा आवत जावत, बजारमा लेनदेन गर्ने व्यक्तिहरू होइन, एउटा चाहिँ एउटा अध्यक्ष कामदार अथवा चाहिँ एउटा मिडल क्लाससँग चाहिँ हाम्रो बढी इन्ट्रेक्सन हुने भएको हुनाले ती क्षेत्रका व्यक्तिहरूमा स्वाभाविक रूपमा अरूभन्दा अलिकति अलिक फरक शैली हुनसक्छ। तर अरबीहरू चाहिँ त्यो जुन यहाँले हेर्नु होला इजिप्सियनहरूको बोल्ने तरिका अलि रिसाया जस्तो, जहिले पनि रिसाया जस्तो, ठुलो आवाज, हामी त डराउँछौँ।
हो।
म त सुरुमा मेरो एकजना इजिप्सियनसँग त्यसरी भयो, अरे एउटा राम्रो कुरालाई पनि कति रिसाएर बोलिरहेछ भन्ने जस्तो मैले पछि बुझ्दै जाँदा उनीहरूको शैली नै त्यस्तै रहेछ कि। हामी स्वाभाविक रूपमा अलि नरम, हाम्रो चाहिँ एउटा चाहिँ नरम तरिकाले बोल्दछौँ होइन, अलिक सानो आवाजसँग हामी, तर उनीहरूको चाहिँ के छ भने त्यो आवाज नै ठुलो, उनीहरूको सल्लाह पनि हल्ला हुने गर्दछ। अब हल्ला त कस्तो होला आफै अनुमान गरौँ।
झगडा गऱ्यो भने त झन् हो। अब मेरो तर्फबाट चाहिँ मेरो इन्ट्रेस्टको हुन त धेरै क्वेसनहरू मेरो भित्र छन्, म कुनै बेला सरसँग बसेर त्यसको बारेमा हामी कुराकानी गरौँला।
प्लिज।
अहिलेको लागि हाम्रो साथीहरूको क्वेसन पनि हामी एकछिनपछि लिनेछौँ। अहिलेको लागि मेरो भित्रबाट एउटा क्वेसन चाहिँ पहिलेदेखि लागिराख्ने, हुन त मैले दुबईमा त्यस्तो देखिनँ, तर साउदीमा चाहिँ साउदीवासी जुन छन् तिनीहरू अलिकति रुड टाइपका हुन्छ नि, बोल्ने त्यस्तै, बिहेभ पनि त्यस्तै होइन, हामी त यहाँको बासिन्दा हो, अब यिनीहरू को हो र जस्तो टाइपको त्यस्तो सोच राख्ने जस्तो धेरै भेटेँ पनि त्यहाँ।
ओके। ओके। हजुर। हजुर।
तपाईँ धेरै मान्छेहरूसँग सङ्गत गर्नुभयो, अरू देशहरूमा पनि गर्नुभयो र कतारमा हुनुहुन्छ अहिले, र कतारमा पनि धेरै ठुल्ठुला मान्छेहरूसँग सबैसँग सङ्गत गर्दै जाँदाखेरि तपाईँले नर्मल्ली एक्सपार्टिजहरूलाई हेर्ने जुन नरम तिनीहरूको नजर छ, त्यो उनीहरूले चाहिँ कुन नजरले हेरिरहेका हुन्छन् हामीलाई?
हजुर।
अब हुन्छ नि कति कुराहरू उनीहरूले हुन्छ नि, अब होइन यिनीहरू बाहिरबाट आएको हुन्, यिनीहरू चाहिँ अब कामै गर्ने हो नि, जाने हुन् फेरि भनेर त्यो हिसाबले हेर्छन् कि होइन यिनीहरूलाई चाहिँ हामीले माया गर्नुपर्छ, यिनीहरूलाई हाम्रो देश बनाएका हुन् भन्ने सोच, कस्तो कस्तो टाइपको सोचहरू हुन्छ होला उनीहरू बिचमा नर्मल्ली?
सबभन्दा पहिला त मान्छेहरू राम्रा नराम्रा विश्वमा हरेक देशमा हुन्छन्, हरेक क्षेत्रमा हुन्छन्। मैले कतारीहरूमा पाएको कुरा के छ भने, इभन म एम्बेसीमा केही समय थिएँ एज त्यति बेलाको कार्यवाहक राजदूतको सल्लाहकार र उहाँको सचिवको हैसियतमा पनि म कार्यरत थिएँ त्यति बेला। र त्यसपछि म कतारको गृह मन्त्रालय, कतारको चाहिँ राष्ट्रिय मानवाधिकार समिति लगायत विभिन्न रेड क्रेसेन्ट भइहाल्यो, कतार च्यारिटी भइहाल्यो, यिनीहरूसँग सहकार्य गर्दै जाँदाखेरि म सोच्थेँ कि तपाईँलाई नेपाली कस्तो लाग्छन्, तपाईँ नेपाल जानुभएको छ, नेपाल जानुहोस्, नेपाल विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश हो, तपाईँको देशका नागरिकले सगरमाथा चढेका छन् होइन। Fahad Al Badr, Mohammed bin Abdullah Al Thani जो यहाँ कतारकै राज घरानाका एकजना उच्च व्यक्तित्व हुनुहुन्छ, जो तपाईँको पूर्व कर्मथलो दुबई शारजाका चाहिँ उहाँ एउटा ठुलो एउटा व्यवसाय हुनुहुन्छ र अल अरबिया एयरलाइन्सको चाहिँ उहाँ बोर्ड अफ the director हुनुहुन्छ। इभन उहाँसँग पनि मैले कुरा गर्ने मौका पाएँ र मैले सोधेँ, तपाईँलाई नेपाल कस्तो लाग्यो, तपाईँ सगरमाथा चढ्ने क्रममा तपाईँ कति समय नेपाल बस्नुभयो भन्दा मलाई शेर्पाहरू एकदम मनपर्छन्, एकदम मलाई चाहिँ नेपालीहरूले यति सत्कार गरे, यति इज्जत गरे कि म मेरो सरकारलाई कन्भे गर्छु कि दुबईमा रहेका सम्पूर्ण नेपालीहरू, अन्य आप्रवासी सहित नेपालीहरू चाहिँ राम्रा हुन्छन्, नेपालीहरू सोझा हुन्छन्, नेपालीहरूलाई काम लगाउन सजिलो छ भन्ने त्यस प्रकारका मालिकहरू पनि मैले भेटेँ होइन। र नेपालीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कसरी पनि तपाईँको चाहिँ एउटा चाहिँ देखिन्छ भने हाम्रो लागि यी देशहरूमा भिजा एकदम सहज छ। यो कतारको कुरा गर्नुहुन्छ भने हाम्रो छिमेकी, हाम्रो मित्र राष्ट्र जसले यहाँको चाहिँ जग बसाल्यो, एयरपोर्ट निर्माण गरे, आफ्नो एयरक्राफ्ट दिएर यहाँको राष्ट्रिय ध्वजावाहक विमान कम्पनी सञ्चालनमा आयो, उनीहरूलाई आज पनि यो देशमा त्यति सहजताका साथ प्रवेशाज्ञा उनीहरूले पाउँदैनन्। तर हामी नेपालीहरूलाई चाहिँ तुरुन्तै यी देशहरूले लिइरहेको अवस्था छ। अब यहाँ भन्न त भनिन्छ नेपालीहरू के अरे एकदमै सस्ता श्रमिक हुन् भनिन्छन् होइन, तर म के कुरा राख्न चाहन्छु भने हामीभित्रको क्वालिटी, हामीभित्रको क्षमता अनुसार हामीले चाहिँ हाम्रो पारिश्रमिक पायौँ कि पाएनौँ, राज्यले त्यो बेनिफिट लिन सक्यो कि सकेन, यो प्रमुख विषय हो। र म साउदीको पनि कुरा गर्छु, म कयौँ पटक साउदी अरब जाने मौका पनि पाएँ। म साउदी म्यानेजमेन्ट बोर्डमा गएर नेपालको चाहिँ तपाईँको चाहिँ हरिवनदेखि लिएर सर्लाहीको बागमती सिँचाइ आयोजनाको बिचमा जति पनि जमिन छ त्यहाँ चाहिँ नेपालमा साउदी अरबले एउटा चाहिँ आधुनिक कृषि गर्नुपर्छ र त्यो जमिन लिजमा लिएर चाहिँ साउदी अरबले आफ्ना विज्ञहरू चाहिँ उसले बाहिरबाट लिएर आउने र तपाईँको चाहिँ श्रमिक, आम श्रमिक र तपाईँको चाहिँ अध्यक्ष कामदारहरू नेपालबाट लिएर त्यहाँ कृषि गर्ने कुराहरू समेत पनि त्यो बहसमा पनि म सहभागी थिएँ। र यस्ता व्यक्तित्वहरू जसले नेपाललाई बुझेका छन्, यस्ता व्यक्तिहरू जो नेपाल गएका छैनन्, यस्ता व्यक्तिहरू जसले नेपालीलाई काम लगाइरहेका छन् र उनीहरू कम्पनीका मालिक छन्, उनीहरूको आम धारणा चाहिँ अधिकांशको के छ भने नेपाली राम्रा हुन्छन्, यिनीहरू हाम्रो देश बनाउन आएका हुन्। तसर्थ हामीले धेरै कम यस्ता समस्याहरू देखेका छन् जहाँ कतारीको कारणले अथवा चाहिँ कुनै अरबियन कन्ट्रीमा अरबीको कारणले दुःख पाएका, दुःख पीडित बनाइएका चाहिँ धेरै कम। हुनु त मलाई जति नलेज छ, मभन्दा धेरै विज्ञ साथीहरू पनि हुनुहुन्छ, लामो समयदेखि मध्यपूर्वलाई आफ्नो कर्मथलो बनाएर रहनु भएको छ, उहाँलाई धेरै जानकारी होला। तर मैले पाएको जानकारीमा चाहिँ उनीहरू हामीबाट खुसी छन् र हामी उनीहरूको देश बनाउन आएको भन्ने फिलिङ्स उनीहरूलाई छ। म एउटा उदाहरण मात्र दिन चाहन्छु। कतारका सम्माननीय अमीर शेख तमिम बिन हमद अल थानीले संयुक्त राष्ट्र सङ्घको त्यो विशेष सभालाई सम्बोधन गर्दै गर्दा उनले आप्रवासीहरू मेरो देशका, हाम्रो देशका, हाम्रा सहकर्मी हुन्, हाम्रा सहयोद्धा हुन्, हाम्रा पार्टनरहरू हुन्, उनीहरूको कारणले नै आज हाम्रो देश समृद्धितर्फ बढिरहेको छ। म उनीहरूको सम्पूर्ण हक अधिकार को सुनिश्चितताको लागि म यहाँबाट नै आफ्नो प्रण व्यक्त गर्न चाहन्छु भनेको। र यसै गरी अन्य अरब राष्ट्रका चाहिँ राष्ट्र प्रमुखहरूले पनि आप्रवासीहरूलाई माया गरेका छन् र नेपालीलाई माया लाग्छ, अलिक बढी नै माया गरे जस्तो लाग्छ। गल्ती कहाँ छ अथवा चाहिँ हामी कहाँ चुक्यौँ, त्यो चाहिँ आजको विषय हो। हामी कहाँ चुक्यौँ? हाम्रो राष्ट्रले हाम्रो श्रमको मूल्याङ्कन खोजे कि खोजेन? कि हामीलाई मात्र श्रमिक रूपमा हेऱ्यो होइन? राष्ट्रले हामीलाई पनि आज तपाईँको चाहिँ पूर्ण दक्ष बनाई यी देशहरूमा पठाएको भए यो 40औं 50औं वर्षको यात्रा केही दशकमा सीमित हुन सक्थ्यो। हामी प्राविधिकको रूपमा यो देशमा भित्रिन सके, यी राष्ट्रहरूमा भित्रिन सकेका छैनौँ। हामी दक्ष कामदारको रूपमा अझसम्म हामीले हाम्रो पहिचान बनाउन सकेका छैनौँ। यहाँ अहिले भन्नुहुन्छ भने तपाईँको नेपालीको तेस्रो पिँढी अहिले चाहिँ यी देशहरूमा आइसकेको छ। म समग्र खाडीको कुरा गर्नु, म कतारको मात्र कुरा गर्दिनँ। साउदी अरबमा बाजे थियो भने उसले आफ्नो छोरालाई पठायो र उसको छोरा पनि यति बेला त्यहाँ चाहिँ श्रम बगाइरहेको छ भने चाहिँ। र आज पनि त्यो जुन क्याटेगोरी छ त्यो सेम क्याटेगोरी हुन्छ भने छ भने त हामीले त त्यसलाई चाहिँ हामीले उपलब्धि हासिल गऱ्यौँ भनेर त हामीले भन्न सक्ने कुनै ठाउँ नै छैन। तसर्थ विश्वमा सबभन्दा बढी म्यान पावर अथवा श्रम शक्ति तपाईँको चाहिँ अन्य देशमा पठाउने भनेको त्यो भनेको संयुक्त राज्य अमेरिका हो। तर यहाँ सोच्नुपर्ने विषय के छ भने अमेरिकाले कस्तो जनशक्ति पठाइरहेछ र हाम्रो देशले कस्तो जनशक्ति पठाइरहेको छ। कति क्षेत्रमा मलाई नेपालीको एउटा चाहिँ ग्याप, नेपालीको अनुपस्थिति खट्किन्छ होइन। ठुला ठुला कार्यक्रमहरूमा जाँदाखेरि त्यो कार्यक्रमलाई सम्पूर्ण कभरेज दिने एउटा फिलिपिनो हुन्छ अथवा फिलिपिनो ग्रुप हुन्छ। म सोध्छु यहाँ किन हामी नेपाली हामीलाई चाहिँ क्यामेरा चलाउन आउँदैन, हामी चाहिँ त्यसको बारेमा चाहिँ विज्ञ अथवा हाम्रो चाहिँ हामी कहाँ पनि यस प्रकारका कार्यक्रमहरू हुन्छन्। कयौँ क्षेत्रमा तपाईँको आगो निभाउने क्रममा म देख्छु त्यहाँ चाहिँ अन्य राष्ट्रहरूका चाहिँ होइन फायर फाइटरहरूलाई त्यहाँ देखिन्छ, तर नेपालीको अनुपस्थिति त्यहाँ खट्किँदाखेरि लाग्छ कि राज्यले हामीलाई वास्तवमै हेला गरेको रहेछ, हामीलाई अपग्रेड गर्न चाहेको छैन जस्तो मलाई लाग्छ।
सर एउटा कुरा चाहिँ मलाई यहाँनिर हजुरले यसो भनिराख्दाखेरि राज्यको पनि आफ्नो ठाउँमा गल्ती होला, उनीहरूले अब ट्रेनिङ भनेर एउटा ट्रेनिङ हुन्छ, त्यसलाई चाहिँ मैले यहाँनिर क्वेसन सक्छु भनेको थिएँ, झन् धेरै क्वेसन आउन थाले अहिले चाहिँ, अब झन् के गर्ने सर। एकदमै यो स्किलको कुराकानी गर्दा अनि तेस्रो पुस्ता हामी सेम टाइपमा छौँ भनिराख्दाखेरि चाहिँ होला हामीले करेन्सीको रेट बढेको कारणले गर्दा हामीले अलिकति धेरै पैसा पठायौँ होला, पैसाको भ्यालु घट्यो भने पैसा चाहिँ धेरै पठायौँ होला, तर हाम्रो क्वालिटी बढेको कारणले गर्दा हामीले धेरै स्यालेरी पाउन चाहिँ अहिले पनि सकेनौँ। हाम्रा जुन बाजे र हाम्रा बाउले गरे जत्तिकै हाम्रो पनि हालत होला। यसमा चाहिँ तपाईँले कसको जस्तै श्रमिकहरूको गल्ती कतिको देख्नुहुन्छ? श्रमिकहरू पनि सिक्नै नखोज्ने, जान्नै नखोज्ने पनि हुन्छन् कि होइन, उनीहरूले चाहिँ सही बाटै नभेटेर पनि होला कि के होला चाहिँ तपाईँलाई? मेरोबाट चाहिँ फाइनल क्वेसन, त्यसपछि हाम्रो बस्यो सर र हरिश सरले केही सोध्नुहुनेछ अनि हामी कमेन्टतिर जानेछौँ।
अर्को ए हजुर हजुर, मैले अघि नै त्यो भाषाको सन्दर्भमा यो कुरा जोड्ने प्रयास गरेको थिएँ होइन। हामी आफै पनि अलिकति त्यतातिर ध्यान दिँदैनौँ कि तपाईँ मैले धेरै पटक देखेको छु, म नेपाल जाँदा पनि घुमि नै रहेको हुन्छु होइन। हामी त्यो ओरिएन्टेसन क्लास हामी कहाँ हुन्छ, एक घन्टाको क्लास हुन्छ, एक दिनको क्लास हुन्छ होइन। तर के छ भने मलाई म एकछिनको एउटा एक्जाम्पल एउटा चाहिँ तपाईँको चाहिँ उसको रूपमा लिउँ यसलाई। मेसनमा जाँदैछु तर मलाई मेसनको काम हल्का जानकारी छ, मलाई इँटाबाट इँटा जोड्न आउँछ, तर यो थाहा छ कि खाडीमा इँटाको ठाउँमा ब्लक युज हुन्छ होइन। तर म कतिको आफूलाई चाहिँ म कन्फिडेन्ट हुन्छु भने म इँटा जोड्न जान्छु, म ब्लक पनि जोड्न सक्छु भन्ने कन्फिडेन्ट चाहिँ हुन्छ। तर यो क्युरियोसिटी हुँदैन अथवा चाहिँ ममा यो भित्री एउटा चाहिँ चाहना हुँदैन कि जाउँ न त एक घन्टा सिकाउन ब्लक कसरी जोडिँदो रहेछ, इँटा र ब्लकमा निश्चित रूपमा फरक छ, ब्लक ठुलो हुन्छ इँटा सानो हुन्छ भनेर एक घन्टा गएर अथवा एक दिन गएर त्यो ब्लक जोड्न सक्ने चाहिँ त्यसप्रतिको चासो मेरो हुँदैन होइन। राज्यले त्यो फेसिलिटेट गरिदिएको छ, ट्रेनिङ सेन्टरहरू खोलिदिएको छ, तर त्यो श्रमिकलाई ओरिएन्टेसनमा हामीले बताउनु पर्यो नि होइन कि तिमी फुल 100मा 95% तिमी चाहिँ स्किल भएर गयौ भने तिम्रो स्यालेरी वृद्धि हुन्छ, तिमीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, तिमीले धेरै कमाउन सक्छौ, तिमीलाई धेरै फाइदा हुन्छ भनेर यति हामीले भनिदिने हो। र त्यसको चाहिँ त्यसलाई चाहिँ तपाईँको अभ्यास नै गराउने एउटा परिपाटी बन्यो भने निश्चित रूपमा उसले फाइदा लिन सक्छ। तर हामी के गर्छौँ, दिनभरि बस पार्कमा गएर जादु चटक हेर्छौँ, विभिन्न रमिता हेर्न चाहिँ हामी खुसी हुन्छौँ, अथवा होटेलमा बसेर टेलिभिजन फिल्म हेर्न चाहिँ हामीसँग समय हुन्छ, तर त्यो अभ्यास गर्न जाने समय हामीसँग हुँदैन, हाम्रो चासो त्यता हुँदैन। जसले गर्दा के हुन्छ भने ऊ यहाँ आइसकेपछि चाहिँ म त नेपालमा टु फेजको चाहिँ इलेक्ट्रिसियन थिएँ, म त गाउँमा चाहिँ एउटा बल्ब लगाउँथेँ, म त पाइपमा पाइपिङ गरेर चाहिँ इलेक्ट्रिसिटीको काम गर्थेँ, म त फुल इलेक्ट्रिसियन हो। र जबकि उसलाई थाहा छ यहाँ त नक्सा हेरेर काम गर्नुपर्छ, मैले नक्सा हेर्न जानिनँ र मैले यहाँ चाहिँ इलेक्ट्रिसियन हेल्परको काम पाएँ, इलेक्ट्रिसियनको काम पाइनँ। यहाँ यसरी समस्या हुन्छ कि म इलेक्ट्रिसियनमा आएको भन्ने व्यक्तिले आफूलाई इलेक्ट्रिसियन प्रमाणित गर्न सक्दैन। कारण के छ भने त्यहाँ र यहाँको काम गराइ फरक छ, यहाँको अब्जर्भेसन फरक छ। यहाँ 8 घन्टा भनेपछि 8 घन्टा हो, 10 घन्टा भनेपछि 10 घन्टा हो, त्यहाँ जस्तो चाहिँ खाजा खान 1 घन्टा, गफ गर्न आधा घन्टा होइन, त्यो चाहिँ हुँदैन। यहाँ हामी काम गर्न आएका हौँ, हामीले राम्रो काम गऱ्यौँ, धेरै काम गऱ्यौँ भने हामीले धेरै फाइदा लिन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ आउनुभन्दा पहिल्यै हामीले त्यो माइन्ड मेकअप गऱ्यौँ भने हामी सफल हुन्छौँ, भएन भने हामीले विभिन्न दुःखहरू पाएका छौँ। र आजसम्म यति हेर्ने हो भने अधिकांश जति पनि दुःख पाएका अथवा चाहिँ पीडित बन्न पुगेका घटनाहरू छन्। अब एउटा इजिप्सियनले दिनमा तपाईँको 250वटा चाहिँ ताबुक लगाइदिन्छ, नेपालीहरूले 50, 100, 150 भन्दा बढी लगाउन सक्दैनन्। प्लास्टर उसले कयौँ मिटर उसले चाहिँ गरिदिन्छ, तर हामी कहाँ त्यसै फास्ट भनौँ न त्यो छैन त्यस प्रकारको, र काम गराइ पनि फरक छ। मैले जस्ट इक्जाम्पल मात्र दिया हो, नेपालीले त्योभन्दा बढी पनि लगाउन सक्लान् होइन, तर हेरिएको कि देखिएको यस्तो छ कि हामी कहाँ चाहिँ हामी अपग्रेड हुनुपर्ने आवश्यकता छ, समय अनुरूप हामीले आफूलाई चाहिँ ढाल्नुपर्ने त्यो एउटा बिचमा खाडल देखिएको छ।
ओके,
हजुर।
एक्ज्याक्टली। कम्पनीहरूले हेर्ने भनेको रिजल्टलाई हो, एफोर्टलाई भन्दा। एफोर्ट हामी लगाउँछौँ होला, ठुलो मेहनत गर्छौँ होला, इजिप्सियनले भन्दा धेरै मेहनत पनि गरिएला होइन, र पनि हामीसँग स्किल छैन त्यो रिजल्ट दिने भने हामीले रिजल्ट दिन सक्दैनौँ, कम्पनीले हेर्ने रिजल्ट।
हो, हजुर हजुर, गरिएला, हो हो। यहाँ काम हेरिन्छ, यहाँ डिग्री त होइन, डिग्रीको त भ्यालु आफ्नो ठाउँमा छ होइन, तर तपाईँको चाहिँ सेमी स्किलको कुरा गर्नुहुन्छ भने चाहिँ यहाँ उसको कामलाई हेरिन्छ।
हुन त मेल पावर एक्ज्याक्ट।
अब तपाईँको अनस्किल त अनस्किल भइहाल्यो, उसले त हरेक काम गर्नु पर्यो, ऊ लेबर भनेपछि उसले जे पनि गर्नुपर्ने हुन्छ, उसले बालुवा बोक्नु पर्ने हुन्छ, बालुवा चाल्नु पर्ने हुन्छ, ऊ 50 तलाको बिल्डिङमा स्काफोल्डिङमा झुन्डिनु पर्ने हुन्छ, because is the labour. तर बिचको जुन जनशक्ति छ प्राविधिक भन्दा तल्लो, उसले चाहिँ त्यो बारेमा बुझेको हुनु पर्यो। हजुर, त्यो उतापट्टि चार्जर थियो।
हरि सर,
हजुर,
विशेष गरी मोहम्मद सरले धेरै कुराहरू प्रश्न पार्नुभयो। उहाँ चाहिँ अरबकै विशेषज्ञ जस्तै हुनुहुन्छ। मैले उहाँको बारेमा धेरै पढेको पनि थिएँ। आज एकदमै लाइभ कार्यक्रममा हामीले भेट्न पायौँ।
त्यति त होइन।
धेरै श्रमिकहरूले पनि तपाईँलाई नजिकबाट चिन्ने अवसर पाउनुभयो। विशेष गरी तपाईँले अब कतार र साउदीमा बढी भए पनि मिडल इस्टको सबै कुराहरू सबै ठाउँमा पुग्नु भएको छ। यो नेपालीहरूको समस्या अहिले जस्तो मिडल इस्टमा सबै कतार मात्रै नभनेर अरू देशहरू सबै मिडल इस्टका नेपालीहरूको समस्या कस्ता छन् र त्यसका समाधानका उपायहरू पनि त हुन्छन् नि। जस्तो स्किल is power भनिन्छ, केही सिकेर आयो भने राम्रो। जस्तो एकदम सिम्पल अहिले सरले भनिहाल्नुभयो, जस्तो घरमा काम गर्न आउनुहुन्छ उहाँहरूलाई आइरन चलाउन आउँदैन, टोइलेट फ्लस गर्न आउँदैन, होइन, ब्रस गर्न आउँदैन, यस्ता कुराहरू सिकेर आउँदा राम्रो हुन्छ भन्ने कुरा हुन्छ।
हजुर
यो समस्याहरू के हुन् नर्मल्ली सरले अलिकति नजिकबाट देख्नुभयो, किनभने एकदमै हजुर फ्यामिलियर पनि हुनुहुन्छ, र समाधान के हुन सक्छन् अलिकति यो बारेमा।
हजुर, हजुर,
र अर्को दुईटा क्वेसन छ मसँग सानो साना।
हजुर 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 हजुर। सर्वप्रथम त यहाँको जिज्ञासाको लागि, यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु।
यहाँ पनि एउटा सञ्चार जगतसँग जोडिएको व्यक्ति हुनुहुन्छ र त्यो समस्याहरूलाई सुनि पनि रहनु भएको होला होइन, र पत्रकार महासङ्घ जस्तो एउटा प्रतिष्ठित संस्थाको लाई लिड गरिरहनु भएको छ। वास्तवमा मैले अघि पनि भने, हामी खाडीमा जाने अथवा खाडीमा पठाइने जुन श्रमिकहरू छौँ अथवा चाहिँ जुन म्यान पावर छ, यसलाई सही तरिकाले गभर्मेन्टले अथवा सरकारले, सरकारको सम्बन्धित निकायले सही तरिकाले गाइड गर्न सकेका छैन मलाई लाग्छ। जुन दिनदेखि हाम्रो हातमा हरियो पासपोर्ट आयो त्यो दिनदेखि हाम्रो दुःख पाउने दिनको सुरुवात भएको हजारौँ उदाहरण म दिन सक्छु। उसले त्यो हरियो पासपोर्ट बनाउन पनि कत्रो स्ट्रगल गर्नुपर्छ। राज्यको नीतिप्रति मेरो प्रश्न होइन, उसलाई त्यो पासपोर्ट बनाउन होइन हिजोका दिनमा ठिक छ, अहिले त अब जिल्ला जिल्लामा तैपनि सहज रूपमा यहाँ तपाईँको चाहिँ 10 मिनटमा पासपोर्ट बन्छ, 2 मिनटमा आइडी कार्ड छापिएर आउँछ, लाइसेन्सको ट्रायल दिनुहोस् तुरुन्तै तपाईँको चाहिँ लाइसेन्स प्रिन्ट भएर आउँछ। तर आखिर प्रविधिलाई हामीले पनि अँगालेकै हौँ। यी राष्ट्र, यी अरब राष्ट्रहरू हिजो कहाँ थिए तपाईँ भन्नुहोस्? हाम्रो अगाडि त उहाँहरू त एकदमै एकदमै उहाँहरू त दुःख पाएको र एकदमै तल हुनुहुन्थ्यो। 1940को दशकमा हामी नेपाल कहाँ थियो र यी राष्ट्रहरू कहाँ थिए? यी ती राष्ट्रहरू हुन् जहाँ कुनै समय भोकमरी पनि लागेको थियो, जहाँ मान्छे ऊँटको दुध खाएर बाख्रा चराएर एउटा चाहिँ एउटा शरणार्थीको जस्तो, एउटा चाहिँ खाना बदोसको जस्तो जिन्दगी गुजारेका मान्छेहरू होइन। होइन, आज पेट्रोल निस्क्यो, पेट्रोल मात्र होइन, हामीसँग पानी छ तर पानीको विकल्प अरबसँग छैन, हामीले खोइ क्यास गर्न सकेको होइन। हामी कहाँ तपाईँको चाहिँ प्रकृतिले हामीलाई सुन्दरता दिएको छ भने त्यहाँभित्र हजारौँ गुण लुकेका छन्, तर मरुभूमिमा तपाईँले त्यो गुण पाउन सक्नुहुन्न होला। छुट्टै मरुभूमिको आफ्नो एउटा सौन्दर्यता होला, तर पहाडको अगाडि मरुभूमिको कुनै पनि हैसियत छैन होइन। हुन त अब यो सृष्टिकर्ताले फरक फरक रूपमा गरे, तर जुन अवसर हामी कहाँ छ, जति हामीले हाम्रा स्रोत साधन उपभोग गर्नुपर्ने हो त्यति गर्न सकेनौँ, जसका कारणले हामी विदेशी हौँ, हामी बाध्य भयौँ विदेशिनको लागि। र त्यो क्रममा पहिलो, मैले अघि पनि भने, पहिलो स्टेप भनेको त्यो हरियो पासपोर्ट बनाउनु। त्यसपछि अब म कहाँ जाने, गन्तव्य हाम्रो कुनै फिक्स हुँदैन। पासपोर्ट हामीले एकजना बिचौलियालाई दिन्छौँ। हामीसँग यति पनि अहिलेसम्म सरकारले हामीलाई फेसिलिटेट गरेको छैन कि हामी चाहिँ डाइरेक्ट रोजगारदाता कम्पनीका पुगौँ र हामीले आफूलाई क्वालिफाइड साबित गरौँ। बिचौलियाको सहयोगले हामी त्यहाँ पुग्छौँ, हामी पहिलो चरणमा त्यहाँ लुटिन्छौँ, त्यहाँ दुःख पाउँछौँ। त्यसपछि त्यो step by step man power कम्पनीसम्म पुग्छ होइन। त्यहाँ गइसकेपछि पनि उसले सहज रूपमा बुझ्ने, हामीलाई हतार भइरहेको हुन्छ, म कहिले जाउँ र कहिले कमाएर चाहिँ यहाँ चाहिँ पैसा पठाइहालौँ। त्यो हाम्रो एउटा चाहिँ एउटा हतारिने जुन प्रविधि छ त्यसले गर्दा पनि हामी दुःख पायौँ। त्यसपछि म साउदी अरब जान्छु अथवा म कुवेत जान्छु भनेर मैले मेरो पासपोर्ट उसको हवाला गरेको छु। पासपोर्ट जस्तो बहुमूल्य सम्पत्ति जसको हाम्रो अगाडि, नेपालीको अगाडि भनौँ न, कुनै हैसियत छैन, हामीले हाम्रो सम्पत्ति उसको हवाला गरिदिन्छौँ। तपाईँको यी अरब राष्ट्रमा आएर हेर्नुहोस्, आफ्नो आइडी नम्बर समेत कसैले कसैलाई बताउन चाहँदैन, आफ्नो लाइसेन्स नम्बर कसैले कसैलाई दिन चाहँदैन, किन? गोपनीयता। हामी कहाँ त्यो गोपनीयता पनि रहँदैन। हामीले हाम्रो पासपोर्ट, जबकि ओरिजिनल पासपोर्ट अन्तिममा चाहिन्छ, तपाईँलाई थाहा छ, जब श्रम हामी लिन जान्छौँ त्यति बेला चाहिने हो होइन। हामीले हवाला गर्छौँ र त्यसपछि मैले हेरेको हुन्छु, म चाहिँ साउदी अरब जान्छु, मेरो गाउँले एकजना साउदी अरबमा छन् भनेर साउदी जान चाहन्छु, तर पछि म चाहिँ कहाँ पुग्छु? कतार पुग्छु, त्यहीँ भयो। त्यसपछि म के कामको लागि गइरहेको छु त्यसको मलाई सामान्य जानकारी पनि हुँदैन। हाल आएर ओरिएन्टेसनको नाउँमा मैले ओरिएन्टेसन देखेको छु, ओरिएन्टेसन कसरी हुन्छ होइन, जस्ट एउटा सर्टिफिकेट हुन्छ जसको आधारमा श्रम गरिन्छ र ऊ यहाँ आइसकेपछि उसका धेरै सपनाहरू चकनाचुर हुन्छन् र ऊ बाध्य भई श्रम गर्न, उसले जे चाहन्छ त्यो नपाएपछि उसले आफ्नो पछाडि सम्झिन्छ। यी अरब राष्ट्रका धेरै राष्ट्रहरूमा भनौँ अब त 6वटा राष्ट्र हुन्, त्यसमा केही राष्ट्रहरूको नीति नै छ अब फ्री भिजा फ्री टिकटका कुराहरू दशौं वर्षदेखि लागू छन्, तर राज्यको पहुँच छैन, नियमन गर्ने संस्थाले सही तरिकाले त्यसलाई नियमन नगरेको कारणले गर्दा ऊ मिनिमम 1 लाखमा फस्छ, उसले तिर्नै पर्ने हुन्छ र ऊ त्यसरी चाहिँ 1 लाखको ऋणको भारी बोकेर यहाँ आइसकेपछि ऊ बाध्य भई काम गर्न होइन।
यसरी दुःख पाउने नेपाली मात्र नभइकन अन्य एसियाली कन्ट्रीका, एसियाली राष्ट्रका अन्य श्रमिकहरू पनि छन्। तर दुःखका साथ भन्नुपर्छ, त्यो अवस्थामा पनि उनीहरूले कमाएर दुःख गरेर राज्यलाई तपाईँको रेमिटेन्स पठाइरहेका छन् र त्यसको सही युटिलाइज हुन सकेका छैन। रेमिटेन्सले राज्यलाई जति बेनिफिट दिनुपर्ने, राज्यले जसरी हाम्रो पैसाको चाहिँ लगानी लगाइदिनु पर्ने थियो, भोलि यहाँबाट फर्किएपछि उसको अवस्था के हुन्छ, कति फ्यामिलीहरू, कति परिवारहरू आफ्नो चाहिँ पारिवारिक जीवनबाट टाढिनु पर्ने विभिन्न प्रकारका घटना यहाँ आफै पनि एउटा सञ्चारकर्मी हुनुहुन्छ, त्यसको विज्ञ हुनुहुन्छ, तपाईँले देखिरहनु भएको होला। हाम्रो समाज बर्बाद भइसकेको अवस्था छ। जिन्दगीभरको उसको कमाई क्षणभरमा चाहिँ उडेर गएका धेरै समस्याहरू। र यसको अर्को समस्या भनेको के छ भने सम्बन्धित काम, जे कामको लागि म जान चाहन्छु त्यो कामको बारेमा पर्याप्त नलेज नहुनु, पर्याप्त त्यसको बारेमा जानकारी नहुनु, त्योसँग चाहिँ परिचित नहुनु पनि दोस्रो ठुलो समस्या हो भने तेस्रो समस्या राज्यको तर्फबाट यसलाई अपग्रेड गर्न होइन, एउटा ड्राइभर चाहिँ ऊ फोरम्यान हुन चाहन्छ भने त्यहाँ पनि धेरै कानुनी प्रक्रियाहरू छन्। धेरै प्रक्रियाले गर्दा पनि एउटा व्यक्ति ऊभित्रको क्षमता र उसमा रहेको एउटा गुणलाई पनि उसले चाहिँ त्यो लुकाएर बस्नुपर्ने अवस्था छ। कस्तो छ भने जसरी नेपाली सिस्टम नेपालमा चलेको छ त्यसरी नै यहाँ पनि चलाउने प्रविधि मलाई लाग्छ त्यति सुहाउँदो छैन, त्यसलाई त्यति चाहिँ स्ट्रिक्ट अथवा त्यति अप्ठ्यारो अथवा गाह्रो। म यो किन भनिरहेको छु भने मेरो अगाडि धेरै यस्ता समस्याहरू पनि आए कि मलाई एउटा कम्पनीले 2000 रियाल सेलेरी दिँदैछ र मलाई उसले चाहिँ एउटा स्टिल स्ट्रक्चर बनाउने काम अथवा चाहिँ एउटा उसले कम्पनीले मलाई त्यो अवसर दिँदैछ भन्दाखेरि होइन, तपाईँको प्रोफेसनमा लेबर छ, तपाईँको जति लेबर को जति स्यालेरी छ त्यति लिएर माग त्यसको एउटा चाहिँ एग्रिमेन्ट लिएर आउनुहोस् अनि तपाईँलाई हामी पिसिसी दिन्छौँ, पुलिस क्लियरेन्स सर्टिफिकेट अथवा के हो त्यो दिन्छौँ भनेर भनिएको अवस्थाले गर्दाखेरि चाहिँ ऊ अगाडि अपग्रेड हुन सकेन होइन। अब यसमा कसलाई दोष दिने, पोलिसी मेकरलाई दोष दिने कि अब यसमा कसलाई दोष दिने होइन? यस्ता कुराहरू छन्। यस्ता ससाना कुराहरूले गर्दा पनि हामीले आफूलाई अपग्रेड गर्न सकिरहेका छैनौँ। राज्यको नीति कमसेकम विदेशमा चाहिँ अलिकति सहज भइदिएको भए चाहिँ भनौँ न अपग्रेड हुन सजिलो हुन्थ्यो कि जस्तो लाग्छ। चौथो र अन्तिम कुरा भनेको जति हामीले राज्यलाई मात्र दोष दिन मिल्दैन, हामी आफू पनि त्यसबारेमा अलिकति भनौँ न चनाखो हुनुपर्छ। किनभने यो प्रविधिको जमाना छ, हामीले हरेक कुराको जानकारी हामीले चाहिँ प्रविधिबाट लिन सक्छौँ। हात हातमा मोबाइल छ। सरी है, त्यसलाई पछि मिलाउँला। हेलो,
सुनिरहेछौँ सर, हामीले सुनिरहेछौँ।
हजुर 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 हजुर।
हजुर हजुर सर, हजुर हजुर।
तसर्थ हामी हिजोका जस्तो भनौँ न अहिले हामी अर्को युगमा हामी प्रवेश गरिसकेका छौँ र यो अवस्थामा हामी आफै पनि चनाखो हुनुपर्छ र बुझ्नको लागि अथवा चाहिँ ती कुराहरूको जानकारी लिनको लागि कुनै अप्ठ्यारो छैन जस्तो मलाई लाग्छ। हजुर
अर्को कुरा चाहिँ अब सर एउटा अरब कल्चरको प्रोफेसरै हुनुहुन्छ होइन? हामीले अरब कल्चर र नेपाली कल्चरहरूमा कतिपय कुराहरूमा धेरै कुराहरू चाहिँ जस्तो वर्डहरू पनि मिल्छ, कति कुराहरू जस्तो ज्यादा भन्ने कुराहरू होइन, यस्ता कुराहरू मिल्छ होइन?
हजुर हजुर हजुर। अदालत भनौँ, अमिन भनौँ होइन, पेशी भनौँ।
जेब
हजुर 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 हजुर
धेरै कुराहरू मिल्छन्, धेरै कुराहरू मिल्छन्।
जेब जेब भन्ने शब्द नि मिल्छ होइन, खल्ती।
हजुर हजुर
हाम्रो नि पुराना पुराना बाजेहरूले जेब भन्थे पकेटलाई।
हो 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 हो।
धेरै कुराहरू मिल्छन्। अब हामीले यो अरब कल्चरबाट के कुरा चाहिँ एडप्ट गर्छ जस्तो लाग्छ? हुन त मैले पनि निकै इराक कुवेत काम गर्दाखेरि धेरै कुराहरू सिक्ने अवसर चाहिँ पाएँ। म अरबिक साथीहरूसँग हिँडिरहेको हुन्छु होइन। हामीले अरब कल्चरबाट चाहिँ के कुरा अडप्ट गर्दाखेरि अब आफ्नो कल्चर हुन्छ नि, जस्तो यहाँ त हामी विशेष नेपाली कल्चरको साथीहरूले चाहिँ अरब कल्चरबाट चाहिँ के कुराहरू एडप्ट गर्दा अलिकति हामी पनि मोडर्नाइज हुन सक्छौँ अथवा घुलमिल हुन सक्छौँ जस्तो लाग्छ सरलाई?
सबभन्दा पहिला त अरब एउटा शिष्टता शिष्टाचार सबै को आफ्नो हुन्छ होइन। अरब संस्कृति अरब कल्चरमा पनि आफ्नै छ। जस्तो अब तपाईँको चाहिँ हाई गर्दाखेरि अब भनौँ न कुनै पनि कता या कुनै पनि अरबको अगाडि तपाईँलाई चाहिँ हाई आएको अवस्थामा अथवा चाहिँ त्यो लिनु, त्यहाँ हात राख्नु भन्ने छ, खुट्टामा खुट्टा चढाएर नबस्नु, होइन। यसै गरी तपाईँको चाहिँ डकार नलिनु, होइन, यो एउटा सामान्यता। र ठुलोले सानोलाई नमस्कार गर्दा पनि हुन्छ, सलाम गर्दा पनि हुन्छ, सानोले ठुलोलाई गर्दा पनि हुन्छ, त्यसमा कुनै फरक छैन, किनकि सम्मान हो, सम्मान सानोले ठुलोलाई पनि दिनुपर्छ, ठुलोलाई सानोलाई दिँदा पनि केही फरक पर्दैन, होइन। यसै गरी महिलाको बारेमा महिलालाई सम्मानपूर्वक रूपले हेर्ने, कुनै पनि महिलालाई चाहिँ कन्टिन्यू तपाईँको चाहिँ एक दृष्टि केन्द्रित गरेर उसलाई नहेर्ने, होइन, कुनै पनि महिलाको पछाडि नहिँड्ने, महिलाभन्दा अगाडि, होइन, उसको गोपनीयता, उसप्रतिको सम्मान, उसप्रतिको एक किसिमको एउटा भनौँ न अदब भनौँ त्यसलाई अरबीमा, होइन, ती कुराहरूलाई ख्याल राख्ने, होइन। यसै गरी तपाईँको चाहिँ कुनै पनि ठाउँमा प्रवेश, अब यहाँ त अरबमा त सबैको घर खुल्ला हुन्छ, घरको मेन गेट सबैको खुल्ला हुन्छ, धेरै कमको बन्द हुन्छ, होइन। त्यो हुँदा पनि अब इजाजत नलिकन अथवा पर्मिसन नलिकन नजाने, त्यहाँभित्र कुनै पनि प्रकारको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई डिस्टर्ब हुने खालको कुनै पनि काम नगर्ने, होइन। आफूभन्दा ठुलो मान्छेलाई प्राथमिकता दिने, बुढा र वृद्धाहरूलाई चाहिँ चाहे ती महिला हुन् या पुरुष हुन् उनीहरूलाई प्राथमिकता दिने, बच्चाहरूलाई पनि सपिङ मलहरूमा लगायत अन्य क्षेत्रमा बच्चाहरू यदि काहीँ कोही लड्न लागेको छ अथवा चाहिँ त्यो बच्चा चाहिँ काहीँ रोइरहेको छ भने उसप्रति एउटा सम्मान, एउटा चाहिँ माया दर्शाउने, यी कुराहरू सामान्य हुन् जुन हरेक तपाईँको चाहिँ संस्कृतिमा, हरेक कल्चरमा हुन्छन्। तर अरबमा चाहिँ यी कुराहरूलाई चाहिँ त्यो एउटा पार्ट भए पनि, त्यसको एउटा चाहिँ हिस्सा भए तापनि यिनलाई अलि बढी प्राथमिकताका साथ दिइन्छ, होइन। यसै गरी तपाईँको चाहिँ कुनै पनि आफ्नो बोस होस्, आफ्नो मालिक होस्, म्यानेजर होस्, जोसुकै होस्, होइन, यदि तपाईँ अफिसभित्र हुनुहुन्छ, ऊ अफिस बाहिर हुनुहुन्छ, अथवा तपाईँ अफिस बाहिरबाट भित्र प्रवेश गर्दै हुनुहुन्छ भने त्यहाँ आफ्नो चाहिँ सलाम अथवा नमस्ते, good morning, how are you, होइन। कुनै व्यक्ति चाहिँ यदि विदेशबाट आएको छ भने how was your tour, होइन, तपाईँको यात्रा कस्तो रह्यो, तपाईँको बसाइ कस्तो रह्यो, यी नचाहँदा नचाहँदा पनि सोध्छन् कि। मलाई एकजना अरबीले भन्दै हुनुहुन्थ्यो, तिमीहरू कहाँको शिष्टाचार र हामीहरू कहाँको शिष्टाचारमा के फरक पायो भने, अनि मैले भने लगभग मिल्दोजुल्दो छ भने, जति तिमीहरू चाहिँ आशिक दिन्छौ, हामी त हाई हेलोमा नै केवल हाल स्लोनक शेखबारक कैफल उमोर कैफल वालिद कैफल, होइन, त यति धेरै हुन्छ कि 2 मिनटसम्म त त्यो हालचालै सोधिरहेका हुन्छन्, जबकि त्यसको आवश्यकता थिएन।
हो,
तर के हो, एउटा उच्च सम्मान हो, होइन, तिमी कस्तो छौ, तिम्रो बच्चाहरू कस्ता छन्, तिमी कस्तो रह्यो, होइन, यो एकदम के कन्टिन्युली उनीहरूले चाहिँ त्यो चाहिँ प्रश्नहरू गरिरहेका हुन्छन्।
हो।
यो के हो, एउटा सम्मान हो, आदर हो, होइन। हरेक त्यसमा उसले आफ्नो आधाभन्दा बढी गाथा व्यथा उसले सुनाइसकेको हुन्छ, होइन। यसै गरी सर्ट कुरा गर्नु, कुनै पनि कुराकानी गर्दा कुरालाई नलम्ब्याउनु, होइन। तपाईँको चाहिँ कुरा लम्ब्याउँदा समय को लाई पनि ध्यान दिनुपर्ने हुन्छ, होइन। तपाईँको चाहिँ कोही व्यक्ति अब कहीँ जाँदैछ, उसलाई रोकेर कुरा नगर्नु भनिन्छ, होइन। ऊ चाहिँ बसेको बेलामा कुरा गर्नु, यी सामान्य तपाईँको चाहिँ शिष्टाचारहरू हुन् जसलाई हामीले मेन्टेन गर्नुपर्छ र यो मानव जीवनको एउटा अङ्ग हो जस्तो मलाई लाग्छ। म त्यसमा चाहिँ हजुर।
एकदमै खुसी लाग्यो सर। सरले एकदमै क्लियरली भन्नुभयो। विशेष गरी मैले यहाँ कुवेतको नेपाली दूतावासमा मिलेर हामीले यो डुज र डन डुज, श्रमिकले गर्नुपर्ने र नपर्ने एउटा किताब पनि निकालेको थियो नेपाली दूतावासबाट, श्रमिकको साथी भनेर। र विशेष गरी सर अहिले अब आइपिसीमा इस्लामिक प्रेजेन्टेसन कमिटीमा पनि हुनुहुन्छ, नेपालको मुस्लिम फ्यामिलीबाट हुनुहुन्छ र एकदमै अरब कल्चर अथवा मुस्लिम कल्चरसँग एकदमै नजिक पनि हुनुहुन्छ।
हजुर, हजुर।
र म त धेरै पटक आइपिसीमा गएको छु र धेरै पटक मैले त्यहाँको क्लासहरू पनि लिएको छु, रमदानका कुराहरू होइन, ती कुराहरू पनि गरेको छु।
ए ए हजुर।
अब सर यहाँ आएको अवस्थाहरूमा अलिकति यो आइपिसीले अहिले मिडल इस्टभरि अथवा इस्लामिक धर्म मान्नेहरूलाई एकदमै सपोर्टहरू अथवा डोनेटहरू गरिरहेका छन् होइन। र मक्का मदिनाको कुराहरू अलिकति मान्छेहरू कन्फ्युज छन् होइन, मान्छेहरूले जान्न त पऱ्यो नि। त्यस कारण आइपिसीले कस्तो किसिमको जस्तो मान्छेहरूलाई सहयोग गरिरहेको छन् अनि यो मक्का मदिनाको महत्त्वबारेमा अलिकति प्रकाश पारिदिनुहोस् न, किनकि धेरैजना साथीहरू अनभिज्ञ हुनुहुन्छ।
हजुर।
सरले यहाँ आइसकेपछि सबै धर्मको रेस्पेक्ट गरौँ होइन। र मेरा धेरैजना मुस्लिम साथीहरू हुनुहुन्छ, जस्तो करिम मियाजीहरूदेखि लिएर धेरैजना साथीहरू हुनुहुन्छ र म त अलिकति नजिक नै छु होइन, जस्तो राजु सैयदजी हुनुहुन्छ साउदीमा।
हजुर, हजुर, हजुर।
सरले अलिकति आफ्नो यो
हजुर, हजुर। ओके।
हजुर।
संयुक्त राष्ट्रसङ्घको अवधारणा, संयुक्त राष्ट्रसङ्घको चार्टर लाई हामीले हेर्ने हो भने सबै धर्मको सम्मान गर्नु, सबै समुदायको सम्मान गर्नु, सबैलाई रेस्पेक्ट दिनु, होइन, यो एउटा सामान्य कुरा भइहाल्यो।
जहाँसम्म आइपिसीको कुरा गर्नुभयो, आइपिसीले मुसलमानहरूलाई मात्र नभइकन एउटा मानवताको आधारमा सहयोग गर्ने उसको लक्ष्य छ। त्यही लक्ष्य अनुरूप नै त्यसलाई अगाडि बढाइएको छ। र यी अरब कन्ट्रीहरूमा पनि मलाई धेरैजना छ, तपाईँहरू मुस्लिमहरू हुनुहुन्छ, तपाईँहरूले त राम्रो अवसर पाउनुभयो होला, तपाईँलाई त धेरै तलब पाउनुहुन्छ होला भन्ने जिज्ञासा नेपालमा राख्छ। मैले भने होइन, त्यहाँ श्रमको भ्यालु छ, त्यहाँ तपाईँको चाहिँ कामको भ्यालु छ, कुनै व्यक्ति होइन, कोही कसैको नातेदार होइन। यदि नातेदार नै हो भने त भए पनि यदि उसले राम्रो काम गर्छ भने उसले राम्रो नतिजा पाउँछ, राम्रो प्रतिफल पाउँछ। यदि राम्रो काम गर्न सक्दैन, ऊ त्यसमा चाहिँ अलिकति विक छ, कमजोर छ भने उसले चाहे अनुसारको चाहिँ त्यो सेवा सुविधा लिन सक्दैन। आइपिसीको कुरा गर्दा अब कतार पनि त्यसको एउटा चाहिँ सदस्य भएको हिसाबले अहिले हामीले यो कोरोनामा कतारमा हामीले इभन दुबईमा पनि साथीहरूले गर्नुभयो, साउदी कुवेतमा पनि गर्नुभएको होला। यहाँ धेरै च्यारिटीहरू पहिला थिए, धेरै त्यस्ता मानव कल्याणकारी संस्थाहरू, राफ थियो, शेख थानी बिन अब्दुल्ला त्यसलाई राफ भनिन्छ, लगायत यी कतार गेस्ट सेन्टर लगायत धेरै। किनभने इस्लाममा एउटा व्यवस्था कस्तो छ भने गरिब गुरुवा दुःख पाएका र आवश्यक भएका व्यक्तिहरूको चाहिँ उनीहरूको ख्याल गर्नु, उनीहरूलाई संरक्षण दिनु, उनीहरूलाई सहयोग गर्नु भन्ने एउटा पार्ट हो होइन। र आफूले कमाएको सम्पत्तिको 2.5, 2.5% वर्षको एकपटक आफूले कमाएको सम्पत्तिको ऋण बाहेक यदि उसलाई कुनै ऋण छैन, उसले कहीँ कसैलाई तिर्नु छैन भने त्यसपछि बचेको सम्पत्ति चाहिँ दान गर्नु भनिएको छ। र यो दान गर्ने क्रममा यी राष्ट्रहरूको आम्दानी धेरै र त्यो आम्दानीको 2.5, 2.5% त्यसको निष्कासन गर्दाखेरि ठुलो राशि एउटा व्यक्तिको एउटा फ्यामिलीले पनि तपाईँको चाहिँ धेरै नै रकम निकाल्नु पर्ने हुन्छ र त्यो उसले कुनै पनि हालतमा त्यो निकाल्नै पर्ने हुन्छ र त्यसलाई उसले सदुपयोग गर्न अथवा त्यसको उपभोग उसले गर्न पाउँदैन। त्यसको सही सदुपयोग गर्न पाइयो त्यो कसरी भन्दाखेरि सबभन्दा पहिला आफ्नो फ्यामिलीमा होइन, आफ्नो परिवार बाहेक नजिकको कुनै फ्यामिली छ भने उसलाई सहयोग गर्नु पर्यो। यदि उसलाई छैन भने आफ्नो छिमेकीलाई हो, छिमेकीलाई छैन भने आफ्नो एरियालाई हो, आफ्नो एरियालाई नभए भने देशको कुनै पनि तपाईँको चाहिँ त्यस्तो बाल आश्रम हुन्छ, तपाईँको चाहिँ वृद्ध आश्रमहरू हुन्छन्, तपाईँको पानीका कुलरहरू, पानीका कुवाहरू, पानीको स्रोतहरू किनेर त्यसलाई चाहिँ त्यो समुदायमा दिनु होइन। त्यसै गरी कोही मान्छे बिरामी छ भने उसको औषधि उपचारमा खर्च गर्नु, इभन त्यो पैसा मस्जिदमा पनि खर्च गर्न मिल्दैन हो। मद्रसा, इस्लामिक स्टडिज मा पनि कस्तो छ भने यदि त्यो उनीहरूलाई त्यो कुराको आवश्यकता छ भने त्यहाँ खर्च गर्न पायो। तर त्यो भनेको एउटा मानवको एउटा मानवीय संवेदनशीलतालाई ध्यानमा राखेर त्यो रकम खर्चिनु पर्ने हुनाले यी राष्ट्रहरूको आम्दानीको हिसाबले त्यो ठुलो रकम छ र ती रकमहरू खर्च गरिने गर्छन्। म अघि कोरोनाको कुरा गर्थेँ। कतारमा गैर आवासीय नेपाली सङ्घ एनआरएन कतारको अगुवाईमा धेरै पीडितहरूलाई, धेरै त्यसो खान बस्न अप्ठ्यारो भएकालाई चाहिँ भनौँ न खाद्यान्नको रूपमा पनि उहाँहरूलाई त्यस्ता व्यक्तिहरूलाई सहयोग गरिए। कतिको अस्पतालको जटिल शल्यक्रियादेखि लिएर तपाईँको क्यान्सरदेखि लिएर ब्लड क्यान्सरदेखि लिएर ती उपचारहरूमा पनि हिजोको दिनमा हामीलाई जानकारी थिएन, हाम्रो समाज डराउँथ्यो। नेपाली समाज अहिले पनि यी राष्ट्रहरूमा बेनिफिट लिन किन सकिरहेको छैन भने हामी डराउँछौँ, ओहो त्यहाँ गयो भने हामीलाई धेरै कुरा सोध्ने हो कि, हामीलाई प्रहरीले केही भन्ने हालियो कि, अथवा हामीले हाम्रो एउटा चाहिँ जुन भाव छ त्यो व्यक्त गर्न नसक्नु यो हाम्रो कमजोरी हो। त्यसको चाहिँ सुरुवात अघि पनि मैले भने, एक त भाषाको हामीलाई त्यति ज्ञान नभएको हुनाले भाषाप्रतिको हाम्रो चासो नभएको कारणले गर्दा हो। र हामीलाई ती कुराहरू यो त एउटा मुस्लिम राष्ट्र हो, यहाँ त सायद हामी गैर मुस्लिमहरूलाई हेरिँदैन होला भन्ने जुन एक किसिमको चाहिँ एउटा मेन्टालिटी जुन माइन्ड छ त्यो चाहिँ होइन, त्यो चाहिँ एउटा गलत हो। यहाँ सबैलाई एउटा चाहिँ मानवीय हिसाबले हेरिन्छ, यहाँ मुस्लिमलाई मात्र प्राथमिकता दिइँदैन होइन। र अर्को प्रश्न भनेको यहाँले जुन मक्का र मदिनाको बारेमा कुरा गर्नुभयो, मक्का र मदिनाको बारेमा यहाँले एक्ज्याक्ट के सोध्न खोज्नु भएको त्यो मैले अलि नबुझेको विषय।
होइन, खासै सरले एकदमै नजिकबाट हेर्नु भएको छ, धेरैपल्ट भिजिट पनि गर्नुभयो होइन। मुस्लिम समुदायहरू चाहिँ एकपटक जानै पर्ने डेस्टिनेसन पनि भनिन्छ।
ओके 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 हजुर।
सरले बुझेअनुसार अथवा आफ्नो धर्ममा चाहिँ मक्का र मदिनाको अलिकति महत्त्व, किनकि धेरैजना साथीहरू कन्फ्युजन हुन सक्छन् भनेर म।
ओके। ए हजुर। मक्का र मदिना, सबभन्दा पहिला त मक्का र मदिना के हो त्यो बुझ्नु पर्यो होइन।
हजुर।
मक्का यो इस्लामिक इतिहासको हामीले यदि स्टडी गर्ने, अध्ययन गर्ने हो भने यो मानव जगत निर्माण पूर्व नै तपाईँको चाहिँ मक्काको उत्पत्ति भएको थियो र मक्कामा हज हुन्छ सबैभन्दा पहिला। र मक्काको जुन मस्जिद हराम छ, पवित्र मस्जिद, जसलाई हामीले नेपालीमा भन्दा पवित्र मस्जिद, त्यो विश्वको सबैभन्दा ठुलो मस्जिद हो। त्यहाँ लाखौँ व्यक्तिहरूले प्रार्थना गर्न सक्छन् र जीवनमा एकपटक कुनै पनि मुस्लिम जो आफ्नो पारिवारिक जिम्मेवारीबाट जसले मुक्ति पाएको छ, उसका बच्चाहरू ठुला भइसकेका छन्, उनीहरूको सुरक्षाको प्रत्याभूति छ र त्यहाँसम्म जानको लागि उसको लागि सुरक्षित, म अहिले जोड्छु, सुरक्षित मार्ग पनि छ। यति बेला सुरक्षित छैन किनभने यी देशबिच होइन केही तिक्तताहरू हामीले देखिरहेका छौँ। म कतारकै बारेमा भन्छु, यति बेला कतार कुनै पनि कतारी चाहिँ मक्का जान चाह्यो भने त्यो बाटो, त्यो मार्ग सुरक्षित छैन होइन। र यदि उसँग त्यहाँसम्म पुग्ने क्षमता छ भने उसले तीर्थयात्रा, पवित्र तीर्थयात्रा हजको लागि मक्का जानुपर्ने हुन्छ। र मक्काको तीन स्थान, प्रमुख स्थानहरूमा होइन, उसले मैदान अराफातमा होइन, उसले मुजदल्फामा, उसले मिनामा, यो तीनटा स्थानहरू होइन, यी ठाउँमा गएर चाहिँ उसले पवित्र हजका स्तम्भहरू, पवित्र हजका आदेशहरू चाहिँ त्यसलाई चाहिँ एउटा प्र्याक्टिकल रूपमा त्यसलाई निर्वाह गर्नुपर्ने हुन्छ। र मक्कामा अन्तिम पटक आएर उसले तवाफ गरेर होइन, त्यसलाई चाहिँ तवाफ अलविदा भन्छ। यो अलि लामो हुन्छ, जान्छ। र एउटा चाहिँ मक्काको एउटा पवित्र सहर मक्का, होली सिटी मक्काको चाहिँ यो र त्यहाँ पढिएको नमाज चाहिँ तपाईँको चाहिँ होइन 1 लाख पटक अन्य ठाउँमा पढिएको नमाज बराबरको उसले पुण्य पाउँछ। र यसै गरी मदिना मुनव्वरा जहाँ मस्जिद नबवी छ, जो हामी मुसलमानहरूको लागि मात्र नभइकन विश्व तपाईँको यति विश्व इतिहासको यहाँले चाहिँ अध्ययन गर्नुभयो भने मक्का र मदिनामा र अरब कल्चरमा एउटा भयावह अवस्था थियो जब पैगम्बर मोहम्मद 571 सन् 571 यस धरतीमा आउनुभयो, उहाँको जन्म भयो। त्यति बेला अरबमा तपाईँको चाहिँ महिलाहरूलाई जिउँदै गाडिन्थे। कसैको घरमा छोरी जन्मियो भने उसलाई केही समयपछि जिउँदै गाडिदिन्थे। यस्तो भयावह अवस्था थियो। र एक गज जमिनको लागि, 1 मिटर जमिनको लागि 40औं वर्षसम्म युद्ध गर्न मान्छेहरू पछाडि हट्थेनन्। भनेपछि मानवता हराएर गइसकेको अवस्थामा पैगम्बर मोहम्मद यस संसारमा आउनुभयो र उहाँले आफ्नो हिसाबले होइन अल्लाहको तर्फबाट जति पनि उनी मान्छे थिए होइन, र मान्छे थिए, एक क्याटेगोरीको मान्छे थिए, हामी पनि मान्छे हौँ, तर उनी मेसेन्जर अफ the God थिए, उनी ईशदूत थिए होइन, भगवानको तर्फबाट, अल्लाहको तर्फबाट, ईश्वरको तर्फबाट, परमेश्वरको तर्फबाट पठाइएका एकजना मेसेन्जर थिए। र उनले अल्लाहको ईश्वरको जुन आज्ञा थियो, जुन आदेश थियो, त्यसलाई मानव संसार बीच, मानव जगत बीच ल्याए। कसैलाई थिचोमिचो नगर्नु, कुनै अरबी र कुनै अरबी बीच केही फरक छैन रे। ला फरक बैनल अरबी वल आजमी, होइन, कुनै फरक छैन। यदि केही फरक छ भने त्यो उसभित्र रहेको पवित्र मन, जसको पवित्र मन पवित्र छ, ऊ अरबी यदि पवित्र मनको छैन भने ऊ गैर अरबीको अगाडि उसको कुनै हैसियत छैन। र एउटा अरबी छ होइन, ऊ गैर अरबी छ तर उसको मन पवित्र छ भने ऊ अरबी भन्दा पनि अगाडि। ला फरक बैनल अरबी वल आजमी होइन।
एकदमै राम्रो।
भनेपछि यस्ता र मस्जिद मदिना भनेको चाहिँ त्यहाँ पैगम्बर मोहम्मद को समाधि स्थल छ होइन। त्यसलाई हामी उहाँप्रति शान्तिको कामना गरेर हामीले त्यहाँ जानुपर्ने हुन्छ। त्यसै गरी त्यो ऐतिहासिक स्थलहरू छन्, त्यहाँ मस्जिद कुबा छ होइन, त्यहाँ अरू स्थलहरू छन्, त्यहाँ केही अरू समाधि स्थलहरू छन्। बद्रको लडाइँ जुन एउटा चाहिँ अन्याय विरुद्धको एउटा न्यायको एउटा चाहिँ एउटा युद्ध भएको थियो, त्यस स्मरण गर्न, त्यसको चाहिँ इतिहास बुझ्नको लागि जाने गर्दछन्। र त्यो क्षेत्रमा अर्को मलाई प्रश्न गर्ने गरिन्छ, किन यी क्षेत्रमा चाहिँ गैर मुस्लिमहरू जान पाउँदैनन् होइन? यो जमिन त, यो धरती त, यो त भगवान्ले बनाएको, अल्लाहले बनाएको, ईश्वरले बनाएका हुन्, हामी किन जान पाउँदैनौँ भने म त्यसको जवाब के दिन्छु भने, हेर्नुहोस्, कहीँ पनि जानको लागि एउटा चाहिँ प्रवेश आज्ञा चाहिन्छ होइन। अब त्यो प्रवेश आज्ञा जुन त्यो राष्ट्रहरूले जुन एउटा चाहिँ नियम अथवा चाहिँ कानुन बनाएका छन्, त्यो भनेको एउटा चाहिँ इस्लाम अनुसरण गर्नु हो। तपाईँले इस्लाम अनुसरण गर्नुभयो भने तपाईँ त्यो ठाउँमा जान सक्नुहुन्छ, तपाईँ त्यो ठाउँलाई राम्ररी निहालेर हेर्न सक्नुहुन्छ होइन।
तपाईँलाई त्यहाँ जान कसैले पनि रोकेको छैन। त्यसै कारण केही सर्टेन प्रक्रियाहरू पुरा गर्नुहोस्, तपाईँ जान सक्नुहुन्छ होइन।
Thank you sir, एकदमै खुसी लाग्यो सर।
हजुर, यही हो।
हामी हरि सर,
हाम्रो महेश्वर सरको केही कुरा छ कि? महेश्वर सरको केही कुरा छ कि?
हामी 56 मिनट भइसक्यौँ। हामीले चाहिँ साथीहरूलाई क्वेसन सोध्नु होला भनेर भन्यौँ, अनि यत्रो समय हामी हाम्रा कुरा गर्ने साथीहरू सायद रिसाउनु पनि भयो होला र हामीले उहाँहरूलाई कति अपमान पो गऱ्यौँ कि जस्तो फिल भइरहेको छ भित्रभित्र मलाई अहिले आएर।
ओहो।
ठिकै छ, त्यही पनि हामीले धेरै कुराहरू गरिसक्यौँ। अब हामी एक्ज्याक्टली जाँदैछौँ साथीहरूका क्वेसन जुन आज जुन सरले मात्रै दिन सक्नुहुन्छ जस्तो लाग्छ जसका क्वेसनको एन्सर।
हुन्छ हुन्छ हुन्छ,
महेश्वर सर, तपाईँलाई केही भन्नु छ त छोटो मोटो भनेदेखि 1-2 मिनटमा
होइन पछि होइन ठिक छ, होइन तपाईँ आएका क्वेसनहरूलाई चाहिँ हामी पछि कुराकानी गरौँ न, तपाईँ त्यहाँ आएका कुराहरूलाई चाहिँ गर्नु सोध्नु होला।
हामी कुराकानी गरौँला पछि है। एकदम।
किन श्रम सम्बन्धी जिज्ञासाहरू धेरै छन् होइन। मैले एउटा क्वेसन चाहिँ के सोध्न चाहेँ, एउटा मात्रै मैले क्वेसन सोध्न चाहेँ दाइलाई, जस्तो कुनै श्रमिक अब जस्तो अहिले यो सिचुएसनमा नेपालमा छ होइन, उसले कम्पनीबाट पाउनुपर्ने तलबहरूका कुराहरू हुन्छन्, त्यो तलब चाहिँ कम्पनीले, मैले त्यस्ता मान्छेहरू पनि फेला पारेको छु, फिनिस गएका मान्छेहरूलाई जो फिनिस भनेर आयो नि योभन्दा अगाडिकै घटनाहरू छन्, अब फिनिस त जा तेरो एकाउन्टमा चाहिँ म पैसा हालिदिन्छु भन्छ कम्पनीले, अब बिचरा श्रमिक टिकट हाल्दा परेको छ, पैसा त पठाइदेला भनेर नेपाल आउँछ होइन, नेपाल आइसकेपछि त्यो कम्पनीले पैसा हालिदिएको हुँदैन।
हजुर हजुर, एकदम।
त्यो अवस्थामा यहाँको चाहिँ कतार स्थित नेपाली एम्बेसीमा के अरे नेपाल स्थित कतार एम्बेसीमा गएर उसले मुद्दा हाल्न के अरे उसले चाहिँ कम्प्लेन गर्न सक्छ कि सक्दैन, के छ श्रम ऐनमा, कतारको श्रम कानुन अनुसार के छ, त्यो विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। अब श्रम कानुनमा हजुर, प्लिज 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 भन्नुहोस् न।
त्यो एउटा भयो, त्यससँगै अर्को एउटा क्वेसन पनि छ, फेरि उठाउँला हामी। अर्को एउटा चाहिँ यो हाम्रो कृष्ण रिमाल, उहाँले धेरै पहिलादेखि सायद त्योसँग मिल्दोजुल्दो पनि हुनसक्छ, दुईवटा एकैचोटि दिन सक्नुहुन्छ। कृष्ण रिमाल हुनुहुन्छ, उहाँले सर पहिले पनि हजुरहरूलाई सोधेको थिएँ, मेरो कतारको कमर्सियल ब्याङ्कमा 2018 डिसेम्बरदेखिको पैसा छ, मैले त्यो पैसा नेपाल पाउन सक्छु होला, लोन लिएको छैन, ब्याङ्कले पठाएको स्टेटमेन्टमा मसँग छ, thank you भन्नुभएको छ।
मैले पढेको थिएँ हजुर।
उहाँले यो पनि धेरै पहिला सुन्नुभएको थियो। दुईवटा अब अरू कतिपयको चाहिँ इन्ड अफ the service सहितको सबै ग्रेजुटी सहितको पैसा ब्याङ्क अकाउन्टमा राखिदिन्छन् कम्पनीहरूले होइन, उनीहरू चाहिँ नेपालमा हुन्छन्। यो अवस्थामा पनि ब्याङ्कबाट नेपालबाट कसरी पैसा लिन सकिन्छ एउटा, र त्यो नेपालको एम्बेसीमा कम्प्लेन गर्न सकिन्छ कि सकिँदैन भन्ने यो क्वेसनहरू चाहिँ सरले मिलाएर।
ओके, सर्वप्रथम म हाम्रो हरिजीको प्रश्नतर्फ आउँछु, हाम्रो महेश्वर भाइको प्रश्नतर्फ आउँछु। यदि कसैको स्यालेरी बाँकी छ होइन, र कम्पनीले चाहिँ म पठाइदिन्छु अथवा म तिम्रो ब्याङ्क एकाउन्टमा हालिदिन्छु र अथवा चाहिँ म पछि पठाइदिन्छु भनेर नपठाएको अवस्था, त्यो अवस्थामा हामीले एक त श्रम नेपालको, अब नेपालले चाहिँ यसलाई कसरी यो समस्यालाई समाधान गर्छ त्यसको लागि त सम्बन्धित राजदूतावासले पनि त्यसको जवाब दिन सक्ला। म मेरो तर्फबाट म के जवाब दिन चाहन्छु भने राष्ट्रिय मानवाधिकार आयोग विभिन्न काठमाडौँको ललितपुरको पुलचोक लगायत विभिन्न प्रदेशहरूमा रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगमा गएर सो बारेमा चाहिँ एउटा आफ्नो सम्पूर्ण विस्तृत जानकारी सहित र सप्रमाण सहित यहाँले निवेदन त्यहाँ दिनुभयो भने हामी राष्ट्रिय मानवाधिकार समिति कतारमा हाम्रो हेल्प डेस्क छ, त्यसको माध्यमबाट यो समस्या समाधान गर्ने प्रयत्न गर्छौँ। आजसम्म नेपालमा गएर त्यसरी चाहिँ हामीले स्यालेरी पाएनौँ भनेर कम्प्लेन गरेको अवस्था छैन। हुन त मान्छेहरूले अब पाइएन, अब मुदिरले हालिदिएन अथवा म्यानेजरले हालिदिएन भनेर सहेर बसेका चाहिँ अवश्य होलान्, तर त्यसरी चाहिँ पाइन्छ कि भनेर चाहिँ निवेदन दिएको अवस्था छैन। म यसै कार्यक्रमबाट सम्पूर्ण हाम्रा त्यस्ता साथीहरू जसलाई म्यानेजरले, मुदिरले, कम्पनीले चाहिँ ल स्यालेरी हालिदिन्छु पछि ब्याङ्क एकाउन्टमा अथवा तिम्रो नाउँमा पठाइदिन्छु भनेर यदि त्यसरी चाहिँ तपाईँलाई स्वदेश फर्काएको छ र लामो समयसम्म पनि तपाईँले पाउनु भएको छैन भने नेपाल सरकारको सम्बन्धित निकायमा विभिन्न श्रम र श्रमिकका हितका कुरा गर्ने धेरै संस्थाहरू हामी कहाँ छन्। मलाई अचम्म लाग्छ त्यति धेरै संस्था हुँदा पनि हाम्रा समस्याहरू त्यति समाधान भएका मैले देखेको छैन। त्यसैमध्ये PNCC प्रवासी नेपाली समन्वय समिति पनि छ होइन, त्यसबाट चाहिँ केही गुनासाहरू हामीलाई आएको छ र हामीले त्यसलाई समाधान गर्ने प्रयत्न गरेका छौँ। कति मान्छेको चाहिँ आइडीलाई चाहिँ कतिले चाहिँ इन्सुरेन्स पाएका थिएनन्, कतिले इन्सुरेन्सको पैसा पुरा पाएन भनेर पनि हामीलाई त्यो माध्यमबाट चाहिँ पत्राचार गरेका हुन्छन्। राष्ट्रिय मानवाधिकार समिति कतारमा पनि त्यस प्रकारका चाहिँ भनौँ न मानिसले उपचार पाएन भन्ने सम्मको पनि जिज्ञासा राखेकोमा हामीले त्यसलाई चाहिँ एकदमै एउटा ग्राह्यता दिएर हामीले ती समस्याहरू समाधान गर्ने गर्छौँ। हजुर।
एक्ज्याक्टली सरले भन्नुभयो, साह्रै यो हुन्छ नि कति चिजहरू चाहिँ खुल्ले जस्तो मलाई पनि एकदम हल्का फिल भयो अहिले।
हजुर।
कतिपय भन्नुहुन्छ भने हामीले हुन्छ एम्बेसीमा जाने, अब वैदेशिक रोजगार विभागमा जाने, यो अलिकति बडो लामो हुनसक्छ, फेरि उता जाऊ, फेरि कम्पनीसँग कुरा गर, यो बडो लामो।
हजुर। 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 हजुर।
यो राष्ट्रिय मानव अधिकार आयोग जसले श्रमिक सञ्जाललाई एकदमै हेल्प गर्नु भइरहेको छ अहिले पनि उहाँहरूले, र उहाँहरूले हेल्प गर्नुहुन्छ।
हजुर। हजुर।
यदि नेपालमा कोही साथी हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगको कन्ट्याक्ट डिटेल चाहियो अथवा एड्रेस चाहियो भने हामीलाई इनबक्स गर्नुभयो भने उहाँहरूलाई हामीले गाइड गर्नेछौँ। त्यसपछि त्यहाँ गएर तपाईँले कुराकानी गर्न सक्नुहुन्छ, उहाँले डेफिनेटली।
म अर्को, हजुर, अर्को जवाबतर्फ आयो, त्यो कमर्सियल ब्याङ्कको जुन कुरा आयो त्यसमा के भन्छ, म एकदमै लेटेस्ट केही समय अगाडि मात्र एकजना व्यक्तिको मृत्यु भएको थियो र उनी मृत्यु हुँदाखेरि को एक दिन अगाडि मात्र, मृत्यु हुनुभन्दा एक दिन अगाडि कम्पनीले उनको एकाउन्टमा स्यालेरी ट्रान्सफर गरिदिएको रहेछ। भोलिपल्ट उनको मृत्यु भयो। उनको मृत्युसँगै उनको पर्सबाट उनको ब्याङ्क कार्ड हामीले पायौँ। कमर्सियल एउटा संयोग नै भन्नुपर्छ, त्यो पनि कमर्सियल ब्याङ्कको रहेछ, कमर्सियल ब्याङ्कको। र उनको हामीले अन्त्येष्टि यहीँ कतारमा गऱ्यौँ र हामी ब्याङ्कमा उहाँको परिवारको एकजना सदस्य आउनु थियो, ब्याङ्कमा जानुभयो र अब त्यो उहाँको जुन कोड थियो, जुन एउटा सेक्रेट कोड थियो, त्यो त अब जानकारी हुने भएन, उनले कहीँ लेखेर राखेका पनि रहन्छन्। उनले उनको परिवारको त्यो सदस्यले धेरै खोजे पाएन, नपाएपछि अब के गर्ने भने ब्याङ्कमा गइयो। उहाँहरू ब्याङ्कमा जानुभयो, ब्याङ्कले के भन्यो भने तपाईँहरू नेपालबाट उनको परिवारको सबभन्दा पहिला उनको मृत्यु दर्तालाई प्रमाणित सम्बन्धित निकायबाट प्रमाणित गराउनुहोस्, उनको मृत्यु भयो। यो चाहिँ मृत्यु भएको खण्डमा यदि ऊ नेपालमा छ त्यस्तो व्यक्ति र जीवित छ भने उसले यहाँबाट एक्जिट भएको र नेपालमा एन्ट्री भएको त्यो के वास्तवमा यो प्रमाणित होस् कि ऊ यो देश बाहिर छ, त्यसलाई प्रमाणीकरण गर्नु पर्यो होइन। ऊ त्यहाँ छ, त्यो स्ट्याम्पबाट क्लियर भइहाल्छ र ऊ कतारबाट एक्जिट गएको प्रमाणित त्यसबाट भइहाल्यो। सेकेन्ड, उसले कतारमा कसैलाई चाहिँ पावर अफ अटर्नी दिनु पर्यो। म यो कारणले चाहिँ म देशबाट बाहिर भएँ, अब म कतार फर्किन सक्ने मेरो अवस्था भएन, तसर्थ मेरो ब्याङ्कमा रहेको यति यति रकम चाहिँ निजलाई दिनु भने त्यो निवेदनलाई सबभन्दा पहिला परराष्ट्र मन्त्रालयबाट त्यसलाई प्रमाणीकरण गरेर अनि कतार एम्बेसीबाट पनि त्यसलाई चाहिँ एटेस्ट गरेर ब्याङ्कको नाउँमा पत्र बनाउनु भयो भने ब्याङ्कले सम्बन्धित व्यक्तिलाई त्यो दिन सक्ने प्रावधान रहेछ। I think it's clear.
ए भनेपछि एकदमै यही हो सर होइन, एकदमै क्लियर।
यो क्लियर भयो। हजुर हजुर हजुर
सायद उहाँ साथीलाई अब एकदम क्लियर भयो होला। अझै पनि क्लियर भएन भने अब चाहिँ तपाईँले हामीसँग क्वेसन सोध्नु भने हामीले पनि अलिकति गाइडलाइन्स गर्न सकिने भयो।
हजुर हजुर
उहाँले एउटा लेटर बनाउनु पऱ्यो उहाँको नाममा, त्यसपछि परराष्ट्र मन्त्रालयमा भन्नु पऱ्यो, नेपालमा रहेको कतार एम्बेसीमा छ भनेर त्यसलाई चाहिँ उहाँ कतारको ब्याङ्कमा पठाउनु पऱ्यो।
हजुर हजुर
एक्ज्याक्ट।
हजुर हजुर।
अब
त्यसलाई चाहिँ एउटा पावर अफ अटर्नी दिनु पर्यो, जो व्यक्तिले लिन चाहने हो त्यसलाई पावर अफ अटर्नी दिनु पर्यो, मेरो पैसा फलाले
फर्मेट पावर अफ अटर्नीको कुनै फर्मेट हुन्छ कि आफै तरिकाले मैले फलाना यो कारणले गर्दा भन्ने इङ्ग्लिसमा लेख्छ?
त्यो आफै बनाउने। हजुर त्यही हो, त्यही इङ्ग्लिस व्यवहार इङ्ग्लिसमा आउनु पर्यो। हजुर
हामी अलि धेरै लामो समय भयो, तर हामीसँग केही क्वेसनहरू भएको कारणले गर्दा अरू 5-10 मिनट हामी बस्नेछौँ। सरको टाइम पनि हामीले धेरै लियौँ,
ओके, it's okay, it's के छैन।
हामी बस्न पाउनेछौँ भन्ने हामी आशा गर्छौँ। कुलप्रसाद गिरी लेख्नुहुन्छ, सर म छुट्टीमा नेपाल आएको 6 महिना भयो, छुट्टीमा जानु भयो, जान मिल्छ कि मिल्दैन सेप्टेम्बर 1बाट भन्नुभएको छ। सायद उहाँ कतारबाट हुनुहुन्छ कुलप्रसाद गिरी, उहाँ चाहिँ कतार 6 महिना क्रस भइसकेपछि अहिलेको अवस्थामा कस्तो छ सर प्रावधान कतारको?
हजुर हजुर। ए ओके। कतार सरकारले केही दिन अगाडि 6 महिना क्रस मात्र होइन, यदि कसैको आइडी को भ्यालिडिटी पनि सकिएको छ भने उसले पोर्टल www.gov.qa होइन, त्यसबाट उसको कम्पनीले उसलाई रिइन्ट्री इस्यु गरिदिनु पर्यो। रिइन्ट्री इस्यु गरिदिएपछि उहाँको चाहिँ जो व्यक्ति हुनुहुन्छ कुलप्रसाद गिरी, उहाँलाई त्यो पत्र, त्यो रिइन्ट्रीको एउटा पेपर उहाँले पाउनुहुन्छ र त्यही पेपरको आधारमा उनी सहज रूपमा कतार आउन सक्छन्। र कतार आउनु पूर्व कम्पनीले उहाँको क्वारेन्टाइन बुक गरिदिनु पर्ने हुन्छ। 7 दिन क्वारेन्टाइन, 14 दिन क्वारेन्टाइनमा 7 दिन पहिला उहाँ क्वारेन्टाइनमा बस्नु पर्यो। र एतराज एप्स, किनकि अब उहाँ जाने बेलामा यहाँभन्दा पहिला एतराज एप्स थिएन होइन, नभएको खण्डमा उहाँको PCR उहाँले गर्नुभएको छ भने 74 घन्टा पहिलाको PCR लिएर उनी कतारमा आएर 7 दिन क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। 7 दिनपछि पनि उहाँको चाहिँ एतराज एप्स उहाँले डाउनलोड गर्नुपर्छ र त्यो ग्रिन भएको खण्डमा उहाँ अरू 7 दिन आफ्नो कोठामा गएर क्वारेन्टाइन बस्नुपर्ने हुन्छ।
भने 7 दिनसम्म चाहिँ उहाँ होटल क्वारेन्टाइनमा अथवा सरकारले त्यो
होइन, hotel quarantine, worker quarantine Qatar सरकारले छुट्टै होइन, तपाईँको यस प्रकारका कम्पनीमा काम गर्ने श्रमिकहरूको लागि चाहिँ छुट्टै क्वारेन्टाइन व्यवस्था गरेको छ।
के
परिवारका निम्ति तपाईँको चाहिँ घरमै क्वारेन्टाइन बस्नुपर्ने हुन्छ भने अन्यका लागि चाहिँ होटल क्वारेन्टाइन छ। यो 3 क्याटेगोरीमा छ। श्रमिक बस्ने अलग्गै क्वारेन्टाइन छ, एउटा होटल क्वारेन्टाइन, एउटा होम क्वारेन्टाइन, जो वृद्ध 55 वर्षभन्दा माथिका व्यक्तिहरू चाहिँ आफ्नो घरमा गएर पनि क्वारेन्टाइन बस्न सक्छन्। जस्तै गर्भवती महिला, वृद्धहरू, बच्चाहरू होइन लगायत अन्य व्यक्तिहरू चाहिँ आफ्नो घरमा गएर क्वारेन्टाइन बस्न सक्छन्। त्यसै गरी भिजिटमा आउनेहरू, उच्च तहमा काम गर्ने, सरकारी निकायमा, अर्ध सरकारी निकायमा काम गर्नेहरू, उहाँहरू चाहिँ होटल क्वारेन्टाइनमा बस्नुपर्छ।
हजुर, अब जस्तै हजुर
आरपी सर एउटा यहाँ के अरे छुट्टीको बारेमा र भिसा उ भएको बारेमा एउटा कतारको साथीको यहाँ गुनासो रहेछ, यो टिकाजङ थापाजीको। उहाँ जनवरी 10 तारिकमा छुट्टिनेमा नेपाल जानुभएको छ। मार्चको 10 तारिकको टिकट थियो फर्किने, मार्चको 9 तारिकबाट कतारमा लकडाउन भयो, कतार फर्किन सकिन। उहाँको चाहिँ भिसा जुलाईको 31 तारिकबाट भिसा सकियो।
उडानहरू बन्द भए। हजुर।
अब कतार आउन पाइन्छ कि पाइँदैन, पाइन्छ भने के गर्ने भनेर सरले भनेको ठ्याक्कै कुराहरू त मिलेको छ। यसलाई अलिकति उहाँको चाहिँ भिसा जुलाईको 31 भनेपछि अगस्त ठ्याक्कै एक महिना भएछ उहाँको भिसा सकिएको, अब कसरी आउनु पर्यो भनेर उहाँले भन्नुभएको छ कतारको बारेमा।
हामीले बेसिक कुरा के बुझौँ भने कतार सरकारले जुन नियम नियमन गरेको छ त्यसमा के भनेको छ भने कोरोनाको कारणले कुनै पनि समस्या कसैले बेहोर्नु परेको छ भने त्यसमा तपाईँको चाहिँ उसले चाहिँ त्यसमा सहजता पाउँछ। जस्तो अकामा आइडी, जसलाई हामी होइन नेपाली भन्छन्, बताका भन्छन्, के के भन्छन् होइन, त्यो सकिएको अवस्थामा पनि यदि कम्पनीले उसको भिजा तपाईँको चाहिँ त्यो भिजा चाहिँ उसले क्यान्सल गरेको छैन, उसको यहाँको आवासीय प्रमाणपत्र अथवा आवासीय परिचय पत्र चाहिँ क्यान्सल गरेको छैन भने तपाईँको चाहिँ ऊ आउन पाउँछ। मैले अघि यहाँलाई पनि भने, यदि यस्तो छ भने नेपाल र कतारको राष्ट्रिय मानव दुई एनएचआरसी बिच तपाईँको एमओयु साइन भएको छ। यो मध्यपूर्वमा पहिलो देश हो जसले नेपालले चाहिँ कतार यी राष्ट्रहरूमध्ये कतारसँग एमओयु गरेको छ होइन। यो बिच हामी बिच चाहिँ दुई एनएचआरसी बिच चाहिँ एकदम गहिरो सम्बन्ध पनि छ र एकदमै तपाईँको चाहिँ बलियो तरिकाले एक आपसका समस्याहरू समाधान गर्नेदेखि लिएर श्रमिकका समस्याहरूदेखि लिएर चाहिँ त्यो समाधान गर्ने, त्यो पक्षमा काम गर्ने भनेर फोकल पर्सन पनि दुवैतर्फको चाहिँ गरिएको छ। यदि यस प्रकारका पनि कुनै तपाईँको चाहिँ समस्या छन् भने राष्ट्रिय मानवाधिकार आयोग काठमाडौँ पुल्चोकमा फोकल पर्सन कमल थापा छेत्री हुनुहुन्छ, उहाँलाई यहाँहरूले समन्वय गर्न सक्नुहुन्छ र एनएचआरसीको माध्यमबाट यदि आउनुभयो भने म व्यक्तिगत रूपमा पनि म सहयोग गर्न तयार छु, किनकि म एनएचआरसीमा एज अ भोलिन्टियर म काम गरिरहेको छु, मैले मेरो सेवा दिइरहेको छु। म हरेक दिन 4 घन्टा बिहानको 8 बजेसम्म र कहिलेकाहीँ बेलुकाको समयमा पनि बस्छु र यी समस्याहरूलाई म व्यक्तिगत तर्फबाट पनि मैले समाधान गर्ने प्रयास गर्छु। र म आज यसै हाम्रो यो कार्यक्रमबाट पनि सम्पूर्ण हाम्रा श्रोता दर्शकवृन्द, हाम्रो शुभचिन्तकहरू, हाम्रा विभिन्न क्षेत्रसँग आबद्ध खाडी लगायत अन्य राष्ट्रहरूमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई व्यक्तिगत रूपमा पनि अथवा यसै माध्यमबाट पनि हाम्रो यस सञ्जालसँग जोडिन सक्नुहुन्छ। व्यक्तिगत रूपमा पनि मेरो सहयोग, मेरो तर्फबाट हुने परामर्श लगायत अन्य कुराहरू जो प्रवास सुरक्षित आप्रवासनको जसले ग्यारेन्टी गर्छ त्यसको लागि हाम्रो सेवा, मेरो सेवा सधैँ यहाँहरूको निम्ति रहन्छ।
एउटा क्वेसन भन्दा पनि हाम्रो कमल थापा सरले पनि लेख्नु भएको छ, उहाँले फोकल पर्सन भनेर सरले पनि सक्नुभयो, उहाँले कमेन्टमा पनि लेख्नु भएको थियो र उहाँले आफ्नो इमेल एड्रेस पनि दिनुभएको छ, kamal.thapa@nhrcnepal.org।
ए हजुर, भेरी गुड, भेरी गुड। हजुर
Exactly उहाँहरूले त्यो सबै इभिडेन्सहरू डकुमेन्टहरू सहित हामीले सम्पर्क गऱ्यौँ भने डेफिनेटली पनि उहाँहरूले पनि व्यक्तिगत रूपमा उताबाट पनि सहयोग गर्ने भन्नुभयो।
हजुर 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 हजुर
र अर्को एउटा
एकदम क्रियाशील व्यक्ति हुनुहुन्छ। हजुर, एकदम क्रियाशील व्यक्ति हुनुहुन्छ।
यो क्वेसन चाहिँ हाम्रो यो चाहिँ मैले नै भने, रेमत कोइराला हुनुहुन्छ, उहाँले युएदेखि अनलाइन श्रमको स्वीकृति हुन्छ कि हुँदैन भन्नुभएको छ। अहिले श्रम स्वीकृति हुँदैन, फर्म चाहिँ भर्न सकिन्छ, अहिले त्यति बुझौँ। र अर्को एउटा सानो क्वेसन भन्दा पनि अब कतारबाट जस्तै रेगुलर फ्लाइटहरू सुरु हुँदाखेरि कतारको नाम थिएन सायद, होइन कि कतारको नाम हुने भन्ने कुरा थियो सायद, छ
हजुर हजुर,
थिएन
त्यो
कि अहिले?
कतार।
पिसिआरको कारणले हो, पिसिआरको कारणले थिएन।
ए कतारमा PCR त्यति गाह्रो छ सर?
हजुर होइन, यो अलिकति मिसइन्फर्मेसन अथवा चाहिँ यो या इन्फर्मेसन अलिकति चाहिँ सही तरिकाले त्यो अगाडि हामीले चाहिँ इन्फर्म गर्न सकेनौँ अथवा कन्भे गर्न सकेनौँ। मैले हिजो मात्र पनि मेरो फेसबुक पेजमा पनि लेखेको थिएँ, कतारमा विभिन्न हेल्थ सेन्टरहरूले चाहिँ पिसिआर गरिरहेका छन्, सरकारी र निजीले पनि। निजीमा त प्रायः सबैमा हुन्छ, तर निजीमा चाहिँ 500 रियाल, 450देखि 500 रियाल लाग्ने हुन्छ र 24 घन्टाबाट 48 घन्टाभित्र PCR report. तर अहिले सरकारी PHC public health care सेन्टरहरूले पनि फ्रीमा निःशुल्क रूपमा PCR गरिदिने गरेका छन् र PCR गर्नुभन्दा 48 घन्टा अगाडि नै तपाईँले आफ्नो, यदि तपाईँसँग हेल्थ कार्ड छ भने तपाईँ डाइरेक्ट गएर PCR गर्न सक्नुहुन्छ आफ्नो उडानभन्दा 24 घन्टा अगाडि अथवा 36 घन्टा अगाडि गएर। यदि तपाईँसँग चाहिँ हेल्थ कार्ड छैन भने 107 107मा तपाईँले फोन गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ र दिएको समयमा गएर तपाईँले PCR गराउनु, सहज रूपमा PCR गराउन सक्नुहुन्छ र यो निःशुल्क रहेको छ। यदि तपाईँलाई सर्टिफिकेट पनि चाहिन्छ भने 50 रियाल त्यसको चाहिँ तोकिएको छ। यदि हेल्थ कार्ड छ भने तपाईँलाई त्यो 50 रियाल पनि लाग्दैन, तपाईँको निःशुल्क रूपमा PCR हुन्छ।
भनेपछि त्यति सजिलो हुँदाहुँदै पनि गाह्रो छ भन्ने कुरा जुन मेसेज आयो होइन, त्यो कारणले गर्दाखेरि हुन्छ।
हजुर हजुर हजुर
सर, अब हामी अर्को कुनै दिन अझै धेरै कुराकानी गरौँ जस्तो लाग्यो। पक्कै पनि तपाईँको समयको हामी अर्को दिनलाई पनि आजै सापट्टि माग्छौँ तपाईँसँग समय।
हजुर
हाम्रो समय पनि कुनै बेला चाहियो भने डेफिनेटली सरलाई हामी उपलब्ध गरौँ पक्कै पनि।
हजुर एकदम एकदम हजुर हजुर हजुर
र तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। र हामी जति साथीहरू हेरिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद, उहाँहरूलाई।
हजुर।
र अन्तिममा सरलाई के छोटो केही अथवा हरि सरको केही सोध्नु थियो कि छोटो?
मैले एक्सपेक्ट गरेको प्रश्नहरू नै आएनन्, मलाई त एकदम कौतूहलता मेरो बढेको थियो होइन, अलिकति जटिल प्रश्नहरू आउँछन् कि होइन।
ओहो हजुर सर, त्यसो भने एकदमै हजुरलाई के चाहिँ लागेको थियो त्यस्तो सोध्नु भएको थियो?
हजुर
प्रवीणजी उहाँ साउदीमा हुनुहुन्छ, कतार सरकारले शोषण गरेको भन्ने समाचार आउने गरेका छन्, यो बारे प्रश्न पारिदिनुहोस् पनि भन्नुभएको थियो उहाँले।
हजुर हजुर
यो प्रश्न नि हामीले सोधिएन यहाँ, यसमा थोरै केही हजुरको त्यस्ता भने।
हजुर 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 हजुर। यदि कतार, हुन त म कतार सरकारको प्रवक्ता होइन, म सबभन्दा पहिला म मेरो देशप्रति वफादार हो, मैले मेरो देशको बारेमा हुन्छ। यो एउटा बजारी हल्ला भन्छु होइन, एउटा चाहिँ यो विभिन्न सञ्चार माध्यममा होइन, अब अहिले साउदी, कतार, दुबई होइन, अब बहराइन, यिनको कुरा हामीले सञ्जालमा गरिनु साध्य छैन होइन। यिनीहरू बिचको सम्बन्ध होइन, यहाँ अहिले देखिएको तिक्तता, डिप्लोमेटिक टाइअप ब्रेक भएको अवस्था छ होइन। यी अवस्थामा यो प्रश्नको त्यति यो प्रश्नलाई त्यस्तो रूपमा लिनु र त्यसको जवाब दिइरहनु पनि म उपयुक्त ठान्दिनँ, किनभने हामी नेपाली सबैका मित्र हौँ। मलाई लाग्छ नेपाल विश्वको एउटा मात्र देश हो जसका सबभन्दा बढी मित्रहरू छन्। नेपालको दुश्मन, नेपालको शत्रु भनेको सायदै कोही होला जस्तो लाग्छ मलाई। यसले हाम्रो लागि सबै सम्मानित छन्, उहाँहरूको आफ्नो पर्सनल केही होला होइन, र श्रम शोषण गरेको भन्ने कुराहरू निराधार हुन्। त्यो भएका भए कतारबाट कहिले कतार खाली भइसक्थ्यो नेपालीहरूबाट, जब अहिलेको यस्तो अवस्थामा पनि 3,50,000 भन्दा बढी नेपाली छन् र आउनको लागि यति धेरै प्रयास गरिरहेका छन्। हामी आशा गरौँ चाँडै नै यो समस्या समाधान होस् र नेपालीहरूको आगमन होस् र हिजोको जस्तै हामी गर्वका साथ हामी भन्न सकौँ हामीले खाडी राष्ट्र बनाएका हौँ होइन, र हामी खाडीका चाहिँ साझेदार हौँ, हामी खाडीका पार्टनर हौँ, हामी श्रमिक मात्र होइनौँ। हजुर।
एकदमै सर। अब अरू के थियो, एकजना साथीले, हाम्रो साथीले क्वेसन सोध्न खोज्नु भएको रहेछ, उहाँको मेरो क्वेसनको एन्सर कहिले पनि दिनुहुन्न तपाईँहरूले भन्नुभयो, उहाँको क्वेसन पनि भेटिनँ मैले।
ए ए ए के होला, के होला हजुर।
उहाँ चाहिँ एकजना साथी हुनुहुन्छ, सायद उहाँको क्वेसनै भेटिनँ मैले। अर्को एकजना साथीले पनि क्वेसन सोध्नु भएको थियो हामीलाई इनबक्समा, मङ्गल पौडेल, अहिलेको अवस्थामा जहाँ भए पनि नेपाल जानु पाए हुन्थ्यो, PCR गर्ने के गर्ने होला, 6 महिना भयो बेरोजगार भएर बसेको भनेर उहाँले सोध्नु भएको थियो।
ए
सायद अहिले हजुरले भन्दाखेरि क्वेसनको एन्सर भइसक्यो।
हजुर हजुर।
अरू के थियो सर त्यस्तो खासै ठ्याक्कै श्रमिक साथीहरूलाई भन्नुपर्ने कुरा?
एउटा कतारबाट मलाई पर्सनल मेसेज आएको सर, यो जुन आजाद भिसाको बारेमा अलिकति भनिदिनु पर्यो, अझै पनि रोकिएन भन्ने कुरा आएको छ सर।
म
अलिकति लास्टमा सरी, टाइम हामीसँग धेरै छैन, यहाँ
हो हो हो।
यो आजाद भिजा होइन, यो आजाद भिजा होइन, यो अनाथ भिजा हो।
भर्खरै एउटा मेसेज आएछ।
कतारमा यो आजाद भिजा भन्ने हुँदै हुँदैन होइन। सबैले श्रम गरेर आएका हुन्छन् होइन, सबैले कतार भिजा सेन्टरबाट आफ्नो एग्रिमेन्ट माग, आफ्नो चाहिँ जुन सेवा शुल्क जति पाउनु पर्ने हो होइन, त्यो चाहिँ एग्रिमेन्ट गरेर आएका हुन्छन्, हेल्थ चेकअप गरेर आएकै हुन्छन्। सम्पूर्ण प्रक्रिया पुरा गरेर आइसकेपछि पनि होइन, पुरा गर्नुपर्ने भए तापनि फेरि पनि हामी त्यस्तो भिजामा किन आउन चाहन्छौँ? हामी किन यहाँ आएर अल्पत्र हुन चाहन्छौँ? हामी आफै आउँछौँ नि, मलाई आजाद भिजा दिनु पर्यो भनेर त हामी आफै जान्छौँ होइन। तसर्थ कम्पनीमा आउनुहोस्, कम्पनीमा काम गर्न आउनुहोस्, यो आजाद र अनाथ भिजामा नआउनुहोस्। यो दुःख पाउने मेसो हो र कतारमा कुनै आजाद भिजा हुँदैन। यसलाई चाहिँ बिचौलियाहरूले, केही नामका व्यापारीहरूले आफ्नो व्यापारको एउटा आफ्नो धन्दाको माध्यम बनाएका हुन्। कृपया यस प्रकारको कुनै पनि भिजामा आएर दुःख पाउने काम हामी नगरौँ। वास्तवमा भन्ने हो भने यो दर्दनाक अवस्था थियो, तर जबदेखि कतार सरकारले क्युबिसीलाई नियमन गर्यो, क्युबिसीको प्रावधान ल्याए, यो धेरै मात्रामा कम भएको छ र नेपाली दूतावास कतारले पनि यसप्रति एकदमै कडा नियम ल्याएको छ, कडा रूपमा कारवाही पनि गरेको छ। त्यस्ता व्यक्तिहरूलाई समय समयमा बोलाएर दूतावासले त्यस्तालाई चाहिँ थ्रेट पनि गरेको हुनाले अहिले त्यस्तो अवस्था छैन। हामी आफै पनि सचेत हुनुपर्ने आवश्यकता छ।
हुन्छ सर, धन्यवाद छ।
हजुर।
अन्तिममा हाम्रो अशोक राणा सर हुनुहुन्छ, उहाँले हामीलाई हाम्रो इमेल एड्रेस प्रोभाइड गर्ने भन्नुभएको छ। हामीले तपाईँलाई इनबक्समा हामी मोहम्मद सरको पनि इमेल एड्रेस र मेरो पनि इमेल एड्रेस, हामी सबैको इमेल एड्रेस हजुरलाई प्रोभाइड गरेर हुन्छौँ। Thank you so much कन्सर्नको लागि। अहिले आजको लागि हाम्रो समय एकदमै धेरै भयो र हामीले लामो समय लाइभ गऱ्यौँ। सायद यो लाइभ अहिलेसम्मकै हाम्रो सबैभन्दा लामो लाइभ हो जस्तो मलाई लाग्छ। 1 घन्टा 5 मिनट 7 मिनटसम्म चाहिँ भएको थियो, आज 1 घन्टा 17 मिनट हामी लाइभमा बस्यौँ। आज धेरै प्रोडक्टिभ भयो र धेरै महत्त्वपूर्ण कुराहरू आज गरिए रहे। धेरै साथीहरूलाई पक्कै पनि धेरै फाइदा हुनेछ र सबभन्दा धेरै हाम्रो रमजान सरलाई धन्यवाद दिँदै हामी आज्ञा चाहन्छौँ। सरलाई अरू केही भन्नु थियो कि भनेर भन्दै थिएँ मैले, सकिएका हुन् कुरा?
होइन, कुराहरू त आइहाले, तर त्यही हो, जुन देशमा रहनु भएको छ सो देशको कानुनको पालना गर्नुहोस्। कानुन को पालनाले तपाईँको रक्षा गर्नेछ र कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप हुने कुनै पनि कार्य नगरौँ। र नेपालीहरूमा देखिएको विद्यमान समस्या भनेको मादक पदार्थ सेवन गरी झैझगडा गर्ने, सम्बन्धित देशको कानुन उल्लङ्घन गर्ने, सवारी साधन चलाउने, हाँक्ने, जसले गर्दा चाहिँ ज्यानै गुमाउनु पर्ने अथवा चाहिँ जीवनभर अङ्गभङ्ग भई बाँच्नुपर्ने अवस्थाका धेरै घटनाहरू तपाईँ हाम्रो माझ रहेका छन्। तसर्थ यी क्रियाकलापहरूबाट आफूलाई पनि बचाउनुहोस् र महिलाप्रतिको जुन व्यवहार हामीले भनौँ न हामीमध्ये केही साथीहरू त्यस कार्यमा लाग्नु भएको छ, त्यसबाट आफूलाई बचाउनुहोस् र कसैलाई अप्ठ्यारोमा पार्नुभन्दा पहिला त्यो ठाउँमा म भइदिएको भए अथवा मेरो आफन्त भइदिएको भए के अवस्था हुन्थ्यो, कस्तो हुन्थ्यो भन्ने त्यो दुःखलाई पनि महसुस गर्नुहोस्। यहाँहरूको आप्रवासन, यहाँहरूको विदेश बसाई सुखमय रहोस् र मलाई आज यस कार्यक्रम मार्फत यसरी चाहिँ आफ्ना कुराहरू, आफ्ना भनाइहरू, आफ्ना विचारहरू राख्न दिनुभएकोमा म हाम्रो कार्यक्रम सञ्चालक साथी लगायत हाम्रो कुवेतका पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घ कुवेतका हाम्रा विज्ञ साथी लगायत महेश्वर भाइ लगायत अन्य सम्पूर्णलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् त, नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, नमस्ते, thank you.
यहाँको समय भइरहेको छ।
हजुर, हुन्छ, ओके, नमस्ते, thank you.